यही उत्पादन भएका वस्तुहरूलाई वा रैथाने उत्पादित वस्तुहरूलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ भन्ने उद्देश्यका साथ आज यो कार्यक्रमको आयोजना गरिएको छ। रैथाने तथा दिगो उत्पादन, उपभोग, प्रशोधन, बजारीकरण भन्ने विषयमा आज हामी अन्तर्क्रिया कार्यक्रममा छौँ। र यो जुन सौभाग्य, जुन सुअवसर जुरेको छ हामीहरूलाई, एउटा विश्वविख्यात रूपमा आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाइराख्नुभएका अत्यन्तै प्रखर वक्ता आजको प्रमुख वक्ताको रूपमा हामीले पाएका छौँ। उहाँले विश्व बजारमा रैथाने वस्तुहरूलाई चिनाउने, रैथाने वस्तुहरूका बारेमा विश्व बजारसँग बजारीकरण गर्ने काममा आफ्ना दिनचर्याहरू त्यसरी खर्चिराख्नु भएको व्यक्तित्व हामीहरूमाझ हुनुहुन्छ श्री नारायण घिमिरे सर। आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका सहरी योजना आयोगका उपाध्यक्ष प्रेमलाल लामिछाने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरपालिकाका कार्यवाहक नगर प्रमुख श्री मन्जु देवी गुरुङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यस कार्यक्रमका प्रमुख वक्ताका रूपमा पाल्नुभएका श्री नारायण घिमिरे सरलाई अतिथिको रूपमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्य गरिदिनु हुन पोखरा महानगरपालिका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडेला सरलाई यसमा आमन्त्रण गर्दछु।
र आज शनिबार हाम्रो यो समाजले, उपभोक्ताले, लोकलका कारण, सुनवाईका कारण बिस्तारै बिस्तारै हाम्रा पहिलाका संस्कृति र हामीले उपभोग गर्ने वस्तुहरू बिस्तारै हराउँदै गएका, पुराना बिउहरू मासिँदै गएका, खेती खानेकुराहरू पनि नयाँ नयाँ खाँदै गर्दा मल्टिनेसनल कम्पनीहरू कमाउने एउटा मात्रै भयो, तर हामी ग्रासरुट लेभलमा बस्ने आदरणीय कृषकहरू चाहिँ बिस्तारै बिस्तारै उहाँहरूको चाहिँ उत्पादकत्व आम्दानी घट्दै गएको र ग्रामीण क्षेत्रबाट बिस्तारै पलायन भएर ग्रामीण क्षेत्र पनि जङ्गलमा परिणत भएको, बाँझो भएको र आयात पनि राज्यले थपिरहेको र आउँदै गर्दाखेरि हिजोभन्दा बढी खायौँ, अलि गुणस्तरको खायौँ भनिए पनि फेरि रोग व्याधि हाम्रो शरीरहरूमा बढ्दै गएको, यत्र तत्र सर्वत्र धेरै ठाउँमा यही कुराहरू चाहिँ अहिले सबैको मानसपटलमा छ। यहाँ शुद्ध अर्ग्यानिक हनी पाइन्छ भनेर हनी भन्ने बित्तिकै त त्यो यसै बुझिनु पर्ने हो नि, तर यो नामको स्थानीय अथवा बाहिरको नाम भनेर पनि त्यहाँनिर फेरि कहीँ कहीँ अलिअलि गडबड भइरहेका, किन चाहिँ पुराना चिजहरू अर्थ छैन त, रैथाने चिजहरूको के महत्त्व रहेछ, त्यसलाई हामीले कसरी सम्वर्धन गर्न सकिन्छ भनेर लामो समयदेखि विशेष गरेर 15 वर्ष चाहिँ उहाँ क्यानाडामा खाद्य तथा औषधि विज्ञको रूपमा कार्यरत आदरणीय नारायण घिमिरे, उहाँ नेपालमै विशेष गरेर तनहुँको याम्पा फाँटमा जन्मिनुभयो। विशेष गरेर खाद्य सम्बन्धी उहाँले केही सिक्स सिग्मा सर्टिफिकेट यस्तो चाहिँ युएसएबाट पनि उहाँले प्राप्त गर्नुभएको र यो सम्बन्धी केही राम्रा पुस्तकहरू पनि लेख्नु भएको छ। त्यो पुस्तकमा उहाँले अध्ययन गरेर विश्लेषण गरेर आफै त्यस सम्बन्धी विज्ञ त्यो कुराहरूलाई पनि राखेर चाहिँ उहाँले उजागर गर्ने गरिराख्नु भएको थियो। यो हामीले यस्तो यो मौकै पाउँदै गर्दा यहाँ कति व्यवसायहरू हुनुहुन्छ, त्यही खानेकुराहरू उत्पादन गरेर बिक्री वितरण गर्नुभएको छ। धेरै यहाँ जोडिनु भएको रैथाने उत्पादन गरेर बजारमा बिक्री वितरण गर्ने व्यवसायहरू हुनुहुन्छ। कति कृषि सञ्जालबाट आउनु भएको छ, आफ्नो वार्डमा हिजो हामीले लगाएका कागुनो मासिए, कोदो मासिए, फापर मासिए भने त्यसलाई हामीले रिभाइटलाइज कसरी गर्न सकिन्छ, त्यसको बजारसँग कनेक्सन के छ, स्थानीय सरकार आदरणीय यहाँ हाम्रो उपमेयरज्यू हुनुहुन्छ, योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, सदस्य हुनुहुन्छ। अब हामीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने स्थानीय सरकारको भूमिका के हो त भन्ने कुरा विशेष गरेर क्यानाडामा सर बसिरहँदा त्यहाँको म्युनिसिपलले के गरिरहेछ, के के एक्टिभिटी गरिरहेछ, त्यत्रो लागत पर्ने ठाउँमा पनि उनीहरू चाहिँ टिकिरहेछन्, त्यही वस्तुहरू चाहिँ प्रवर्धन गरिरहेछ भने हाम्रो लागत पनि कम लाग्ने र हाम्रो सम्भावना प्रशस्त भएको ठाउँमा हामीले के कसरी गर्न सकिन्छ। र हामी पर्यटकीय क्षेत्र भर्खर हामीले अस्ति 4 गते हामी पोखरालाई पर्यटनको रूपमा राजधानीको रूपमा घोषणा गऱ्यौँ भने पर्यटनले खोजेको पनि गाउँ टाढादेखि आउँदै गर्दा लोकल खोजिरहेको हुन्छ, हामी त लोकल खोज्छौँ भने झन् टाढादेखि आउनेले त लोकल खोज्छ। त्यो हिसाबले हामीले यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, यसमा सरकार, सरकारवाला र सबै मिलेर चाहिँ हामीले अगाडि बढ्न सकियो र उहाँले केही आफ्नो अनुभव र यसरी जानुपर्छ र भन्ने कुरा र तपाईँलाई लागेका कुराहरू पनि तपाईँको मनमा कति लागेका कुराहरू छन् सकेसम्म उहाँले सम्बोधन गर्न सकिने कुरा, उहाँले अहिले भन्न सकिने कुरा उहाँले अहिले भन्नुहोला, नभए फेरि पछि पनि उहाँ पक्कै पनि उहाँसँग हामी सहकार्य गर्न पनि सकिएला र निरन्तर रूपमा तपाईँ सबै व्यवसायहरू उहाँले यहाँका।
80वटा जति खाद्य उद्योगहरूलाई सपोर्ट गरिरहनु भएको रहेछ। पोखराभित्र पनि उहाँले निरन्तर रूपमा सपोर्ट, त्यो पनि निःशुल्क रूपमा सपोर्ट गरिरहनु भएको छ। यो उहाँको then पनि हो। त्यो हिसाबले उहाँ यहाँ आएको मौकामा हामीले यो अवसर गुमाउनु हुँदैन भनेर हामी तपाईँहरूलाई सबैलाई खबर गऱ्यौँ। यो हिसाबले जतिजना सबैजना उपस्थित हुनुभयो उहाँहरूलाई यस कार्यक्रममा फेरि पनि धेरै धेरै स्वागत गर्दै म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।
विधिवत रूपमा समुद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथि कार्यवाहक नगर प्रमुख मन्जुदेवी गुरुङज्यूलाई शुभारम्भ गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
गण्डकी तनहुँको हो। र चाहिँ रैथाने खाना भने के हो, रैथाने खानालाई चाहिँ कसरी एउटा चाहिँ टुरिस्टहरूले पनि एक्सेप्ट गरेर यति ठुलो रेभिन्यू दिन्छ भन्ने कुराहरू चाहिँ तपाईँको अगाडि मैले कुरा गर्नु भनेको चाहिँ इन्द्रको अगाडि स्वर्गको बयान गरेको हुन्छ। किनभने म जतिचोटि आउँछु यहाँ प्रत्येकचोटि मैले एकदमै नयाँ खानेकुराहरू पाउँछु। जस्तै हिजै मात्रै हामीलाई एउटा हरियो मकैलाई कर्नले चाहिँ नि म्यारिनेसन गरेर फ्राइड गरेको टेक्निक छ नि, अब त्यो टेक्निक चाहिँ मलाई थाहा पनि थिएन। भनेपछि हामीले एभ्री टाइम चाहिँ पोखरा आउँदाखेरि यति नयाँ नयाँ रैथानेमा नयाँ नयाँ भेराइटीहरू देख्दाखेरि हजुरहरूसँग म यहाँ आउनुभन्दा अगाडि नै मलाई के थाहा छ भने म त्यो कुराहरू गर्दिनँ जुन तपाईँहरूलाई अलरेडी नै थाहा छ, तर त्यसपछि त्यसलाई चाहिँ तपाईँहरूसँग चाहिँ यदि लिङ्क गऱ्यो भने आज जसरी हामी चाहिँ नर्थ अमेरिका भन्छ, तर चाहिँ नर्थ अमेरिकामा बसेर काम गरे पनि संसारको 75वटा मुलुकमा र डाइरेक्ट र 150वटा मुलुकमा इन्डाइरेक्टली यो रैथाने त्यहाँको मात्रै होइन संसारकै रैथाने चिजहरूलाई चाहिँ कसरी मार्केटिङ भएको छ। जस्तै हाम्रै मुलुकमा एउटा चाहिँ सिइओलाई हामीले जुन चाहिँ तलब दिन्छौँ त्यसको तलबले चाहिँ यहाँ हामीले चाहिँ 1000 भन्दा बढी चाहिँ कर्मचारीहरू राखेर एउटा उद्योग चलाउन पुग्छ एकजनाको तलबले, तर तपाईँकै अदुवा लिएर गएर तपाईँलाई नै फेरि कसरी बेचेर हामी चाहिँ धनी भइरहेछौँ भन्ने चाहिँ एउटा सानो कथा सायद मैले तपाईँलाई चाहिँ भन्न सकेँ भने सायद चाहिँ मेरो भिजिटको अर्थ रहन्छ। र अनि यो मेरो म चाहिँ एउटा म क्यानेडियन सिटिजन हो। म चाहिँ के अरे धेरै पहिला चाहिँ क्यानेडियन सिटिजन भएपछि 18-19 वर्ष क्यानाडा गएको हुनाले त्यो भएर चाहिँ मलाई चाहिँ तपाईँहरूको राजनीति र आन्तरिक कुराहरूमा कुनै इन्ट्रेस्ट छैन। र एउटा परदेशी भइसकेपछि त्यही पनि एउटा नेपाली जो चाहिँ नेपाली नागरिकता छोडेर विदेशी भइसके पछाडि राजनीति र आन्तरिक कुरामा चाहिँ कुरा गर्नु भनेको चाहिँ नि मेरो चाहिँ एउटा चाहिँ हैसियतले पनि दिँदैन। त्यो भएर त्यो कुराहरूमा चाहिँ नि कुरा गरेर अथवा डिबेट गरेर चाहिँ मलाई चाहिँ उमा नपारिदिनु होला। किनभने हामीले चाहिँ खालि मुलुकप्रति एउटा चाहिँ केही अब हामीले जे गल्ती गरियो गरियो तर केही दिन सकियो भने भन्ने मात्रै उद्देश्यले चाहिँ म तपाईँहरूमा चाहिँ उपस्थित छु। किन जहाँ पनि मैले पोलिटिकल एक्टिभिटी हुने भएको भएर मेरो चाहिँ कुनै पोलिटिकल मेरो चाहिँ उ छैन। हामीलाई यो जुन मैले तपाईँलाई भन्न लागेको छु त्यहाँ पोलिटिक्सको कुनै पनि रोल मलाई लाग्दैन, भेरी क्लियरली भन्दाखेरि मेरो पार्टमा चाहिँ है। त्यो भएर म पहिले क्लियर गर्न चाहेँ। र दोस्रो कुरो म जुन मेरो नाम नारायण घिमिरे हो, म खाद्य औषधि विज्ञ क्यानाडाको रूपमा काम गर्छु र मलाई चाहिँ इनोभेसन स्किल टेक्नोलोजी ट्रान्सफरको डिस्ट्रप्टिभ इनोभेटर भनेर चाहिँ क्यानाडामा चिनिन्छ। त्यो भनेको चाहिँ के भने हाताहाती यदि तपाईँको चाहिँ दिमागमा भएको आइडियालाई तपाईँले चाहिँ त्यसलाई चाहिँ उद्यम गरेर बेचेर दुई चार पैसा लिन सक्नुहुन्छ भने त्यसलाई चाहिँ इनोभेसन भनिन्छ। त्यो इनोभेसन भनेको पनि असाध्यै पुरानो भयो। तर यदि तपाईँको चाहिँ आइडिया तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ तुरुन्तै चाहिँ उद्यममा लगेर तुरुन्तै नै क्यासब्याक गर्न सकिन्छ भने त्यसलाई हाताहाती विकास भनिन्छ। यसको फरक चाहिँ के भने यदि तपाईँले इनोभेसनमा चाहिँ यदि तपाईँको दिमागमा एउटा आइडिया आयो, त्यो आइडियालाई बजारमा पुर्याउनको लागि पहिला आइडियालाई भ्यालिडेट गर्न 1 लाख रुपियाँ खर्च हुन्छ, तर त्यसलाई बजार लान चाहिँ नि 1 करोड खर्च हुन्छ भने त्यसलाई हामी इनोभेसन भन्छौँ। यदि त्यसलाई तपाईँको आइडियालाई रिसर्चमा ल्याबमा रिसर्च गर्दा 1 लाख खर्च हुन्छ र त्यसलाई बजारमा बजारीकरण गर्न पनि 1 लाखभन्दा बढी खर्च हुँदैन भने त्यसलाई हाताहाती विकास भन्छौँ। र मलाई चाहिँ खालि हाताहाती विकाससँग मात्रै मतलब छ, किनभने गएको 5 वर्षमा म क्यानाडाको सबैभन्दा ठुलो र एउटा रिसर्च ल्याबोरेटरी, त्यो पनि हामी नर्थ अमेरिकाको ठुलो रिसर्च ल्याबोरेटरी यसैमा काम गर्ने ल्याबोरेटरीको त्यो रिसर्चको चाहिँ चिफ भएको भएर काम गर्दाखेरि हामीले गएको 7 वर्षमा यो हाताहाती विकास बाहेक रिसर्चको लागि 1 लाख रुपियाँ लाग्ने र चाहिँ त्यसलाई उद्यमीकरण गर्न चाहिँ 1 करोड लाग्ने बिजनेस चाहिँ हाम्रो क्यानाडाको इकोनोमीले धान्दैन भनेर हामीले हाताहाती विकास बाहेक अरू चाहिँ हाम्रो इकोनोमीले धान्दैन भनेर चाहिँ क्यानाडा लागिसकेका हुनाले म त्यही मुलुकमा जन्मेको हुँ। त्यो भएर मलाई जहाँसम्म लाग्छ हाम्रो क्यानेडियन एक्सपिरियन्स तपाईँलाई पनि लागू होला भनेर मैले यहाँ चाहिँ केही कुरा राख्नेछु।
मेरो काम चाहिँ दाना, खाना, कस्मेटिक अनि हेल्थ प्रडक्ट, आयुर्वेदिक प्रडक्ट, औषधि, फ्लेभर, कलर, स्वाद, सिजनिङहरू, यी कुराहरू चाहिँ म काम गर्छु। र अनि मलाई के लाग्यो भने मैले पोखरामा गएर तपाईँहरू जसलाई चाहिँ रैथाने सबै थाहा छ, उहाँहरूलाई चाहिँ नि तपाईँको रैथाने खानामा चाहिँ नि अभाव भएको कुरा के हो त, मलाई लागेको कुरा चाहिँ भन्ने बारेमा चाहिँ मलाई एउटा कुरा चाहिँ के भने एउटा सानो चाहिँ एउटा कथा चाहिँ एउटा सानो स्लाइड देखाउन मन लाग्यो। यदि तपाईँले एउटा सानो यो स्लाइडले चाहिँ मलाई चाहिँ के भने एकदमै वैज्ञानिक एउटा असाध्यै बढी चाहिने भन्दा बढी चर्को विज्ञानलाई कसरी गर्ने भन्दा तपाईँलाई थाहा छ, तपाईँ प्राणायाम गर्नुहुन्छ, योग गर्नुहुन्छ, किन अक्सिजन लिन होइन? फेरि तपाईँ हेल्दी हुन पऱ्यो भने एन्टिअक्सिडेन्ट भन्नुहुन्छ। एन्टिअक्सिडेन्ट भनेको अक्सिजन किलर। हेर्नु तपाईँले कसरी सोच्नु भएको छ, तपाईँलाई बाँच्नको लागि अक्सिजन चाहिन्छ होइन? यो हावाबाट यो कृषि यदि भोलि सम्भव भएन भने अब अन्तरिक्षमा जाने भन्दा हावाबाट खाना कसरी बनाउने भन्दा कार्बन डाइअक्साइडबाट खाना बनाउने बेलामा हामीले एउटा रिसर्च गर्न जरुरी भयो। त्यो बेलामा चाहिँ के भयो भन्नु होला भने अब तपाईँलाई चाहिँ अक्सिजन चाहिँ नि तपाईँलाई चाहिँ नभई नहुने, फेरि तपाईँको खानामा चाहिँ अक्सिजन किलर किन चाहियो त एन्टिअक्सिडेन्ट भन्ने कुरा मलाई के लाग्यो भने हाम्रो यहाँ चाहिँ इभन विज्ञ भएर बस्नुभएको साथीहरूमा पनि यो कन्सेप्ट चाहिँ अलिकति चाहिँ नपुग्दाखेरि हाम्रै रैथाने खाना बजार पुग्न नसकेको चाहिँ मैले क्लियरली बुझेको छु। त्यही भएर यो भनेको के हो त भन्दाखेरि जसरी तपाईँले पानीले चाहिँ नि एउटा घट्ट चलाएर बिजुली निकाल्नुहुन्छ, तर यदि त्यो पानी बिजुली निक्लिसकेपछि त्यो बिजुलीलाई इन्सुलेसन गर्नु भएन भने के हुन्छ भने त्यही बिजुलीले त्यही पानीलाई चाहिँ त्यो चाहिँ मोटरलाई ब्रेकडाउन गर्छ, सर्किट फेल हुन्छ र तपाईँको घर आगो लागि पनि हुन्छ। त्यसरी नै के हुन्छ भने अक्सिजन भनेको जुन हामीले प्राणायाम गर्छौँ, एउटा कुरो के ध्यान दिनु होला भने खाना औषधि तपाईँले जति पनि हाम्रो शरीरमा लिन्छौँ, अहिलेको नर्वेजियन रिसर्च, नासाको रिसर्च र अहिलेको विज्ञानको लेटेस्ट रिसर्च के हो भने तपाईँले तपाईँको जीवनको सम्पूर्ण कन्ज्युम गर्ने तत्त्वमा 2% मात्रै खानाबाट लिनुहुन्छ, बाँकी रहेको 98 बाहिरबाट लिनुहुन्छ। त्यो भएर तपाईँ 2% मात्रै कन्ट्रोल गरेर खानालाई तपाईँको रैथाने खानाले 98%लाई ह्यान्डल गर्न नसकेका भएर हामीले चाहिँ बजारको चाहिँ नि उद्यमशीलतामा चाहिँ विश्व बजारमा प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। त्यो कुरो हामीले बुझेर तपाईँहरूसँग कम्पिटेटिभ एडभान्टेजमा अगाडि बढिरहेका छौँ। यो कुरो चाहिँ पहिला हाम्रो यहाँको उद्यमी अनि साथीहरू सबैले चाहिँ बुझिदिनुहोस्। अनि एन्टिअक्सिडेन्ट भनेको के हो त भन्दा जसरी तपाईँले चाहिँ इन्सुलेसन इलेक्ट्रिसिटी निक्लेपछि हाम्रो अक्सिजन, हामीले खाएको अक्सिजन हाम्रो शरीरको तन्तुमा पुगेपछि तपाईँलाई थाहा छ त्यहाँ इनर्जी बन्छ। इनर्जी बन्दा ग्लुकोजलाई चाहिँ इनर्जी बनाउने क्रममा एटिपीलाई एटिपीमा जाने क्रममा के हुन्छ त भन्दा त्यो अक्सिजन O2 भन्ने अक्सिजन टुक्रेर न्यासेन्ट अक्सिजन बन्ने क्रममा कहिलेकाहीँ के हुन्छ भने त्यो अक्सिजन युज हुँदैन, चाहिने भन्दा बढी सप्लाई युज हुँदैन। जब त्यो युज नभएको अक्सिजन रेडिकल हुन्छ, त्यो रेडिकल अक्सिजनलाई जहाँ निक्लियो त्यहीँ नै तपाईँले क्याप्चर गरेर फाल्न सक्नु भएन भने त्यसले तपाईँको शरीरको सेन्सिटिभ अर्गानलाई चाहिँ ड्यामेज गर्छ र त्यहीँबाट तपाईँको चाहिँ नि क्यान्सर जस्तो जुन तपाईँहरूले भन्नुहुन्छ त्यसले सुरु हुन्छ र त्यसलाई क्याप्चर गर्नको लागि तपाईँले एन्टिअक्सिडेन्ट राख्नुभएको हो। त्यो भएर यदि तपाईँले आयुर्वेदिक सिद्धान्तमा हेर्नुहुन्छ र नेचुरल हेल्थ प्रोडक्टको सिद्धान्तमा हेर्नुहुन्छ भने तपाईँको खानालाई औषधि कसरी बनाउने भने तपाईँको पोषण तत्त्व दिँदा दिँदै पोषण तत्त्वलाई तपाईँको शरीरको अलरेडी भगवान्ले दिएको अथवा चाहिँ कुनै प्रकृतिले दिएको जो इन्जिन छ त्यो इन्जिनले चाहिँ त्यो अक्सिजनलाई कन्ज्युम गर्न नसक्दाको अक्सिजनलाई इन्सुलेटर राख्नको लागि खानामै तपाईँले चाहिँ त्यो चाहिँ एन्टिअक्सिडेन्ट राख्ने र त्यसपछि अरू तत्त्वहरू चाहिँ जुन गर्नको लागि चाहिँ न्युट्रासिटिकलहरू राख्ने जुन प्रविधि छ त्यसले रैथाने खानालाई औषधीय खाना बनाउँछ र त्यो औषधीय खाना चाहिँ विश्व बजारमा बिक्छ र विश्व बजारमा माग जब बढ्छ त्यसपछि हामी के हुन्छ भने उद्यमशीलतामा जान सक्छौँ। यो चाहिँ हाम्रो अहिले क्यानेडियन बजारमा बसेर हामीले गरेको अनुसन्धानको निचोड भएको हुनाले म त्यही एङ्गलमा र त्यही कुरा भनेको के हो र त्यसलाई हाम्रो व्यवहारिकतामा तपाईँकै हाम्रो घरमा कसरी लागू गरेका छौँ हामीले त्यहाँ र गर्न सकिन्छ भन्ने बारेमा म यहाँ कुरा गर्न चाहन्छु। चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, फ्याट जति पनि कुराहरू छ त्यो कुराहरू हजुरहरूको खानामा छ, रैथाने खानामा छ। त्यो खानामा एन्टिअक्सिडेन्ट चाहिँ थप्नको लागि हामीलाई विभिन्न स्रोतबाट चाहिँ हामीले थपिन्छ। त्यो मध्ये जस्तै तपाईँले प्रयोग गर्नुभएको मसला हो, तपाईँले निचोर्नु भएको कागती हो, तपाईँले ठोस्नु भएको चाहिँ खुर्सानी हो, फर इक्जाम्पल तपाईँले स्लाइडमा लिनुभएको चाहिँ सलादहरू हो भने जस्तै तपाईँलाई मैले के भने जस्तै हामीले युरोपियन बजारमा चाहिँ खानालाई त्यहाँको रैथाने खानालाई औषधीय खाना बनाउन के गर्छौँ भने जस्तै ब्ल्याकबेरी, रसबेरी, बिलबेरी, स्ट्रबेरी, गोजीबेरी भन्ने जस्ता चाहिँ विभिन्न बेरीहरू प्रयोग गर्छौँ, जस्तै हाम्रो ऐसेलु भने जस्तै। यदि त्यो नै हो भने यदि तपाईँले चाहिँ यो हामीले नेपालमा जस्तै यो एउटा तपाईँहरूले चाहिँ गोजीबेरी भनेर चाहिँ एउटा रैथाने खेती हुन्छ नेपालमा, यो त तपाईँहरूले सबैले देख्नुभएकै होला, यो सुपर फुड छ होइन। मैले एउटा इक्जाम्पल के लिएको भने यदि तपाईँले ब्ल्याकबेरी संसारको सबैभन्दा महँगो हो भने त्यसमा 49 गुणा चाहिँ यदि चाहिँ यसको चाहिँ फ्री रेडिकल अक्सिजन हुन्छ भने गोजीबेरीमा पनि त्यसको 32,000 भनेपछि झन्डै आधा जति नै चाहिँ यसको चाहिँ एन्टिअक्सिडेन्ट भ्यालु छ भने ब्ल्याकबेरीलाई 2 गुणा गोजीबेरीले रिप्लेस गर्दाखेरि हाम्रो खाना पनि विश्वस्तरीय खानामा के हुँदो रहेछ त भन्दाखेरि प्रतिस्पर्धा गर्ने क्षमताको हुँदो रहेछ भन्ने कुराहरू चाहिँ हामीले यसले देखाउँछ। त्यसैले यो गोजीबेरी जस्ता हामीसँग चाहिँ यति धेरै चाहिँ औषधीय तत्त्वहरू छन् हाम्रो चाहिँ खानामा, त्यो बारेमा चाहिँ मैले हजुरहरूसँग चाहिँ कुरा गर्न खोजेको। यदि अब म तपाईँहरूलाई चाहिँ रैथाने खाना त्यो बारेमा हजुरहरूलाई थाहा नै छ। अब त्यो रैथाने खानालाई हाम्रो चाहिँ संसारसँग प्रतिस्पर्धा गर्न सक्ने चाहिँ स्तरको चाहिँ खानामा हाम्रो स्वादमा, हाम्रो चाहिँ लुकमा, हाम्रो कुनै पनि कुरामा परिवर्तन नगरिकन यदि तपाईँको ठाउँमा आज क्यानेडियन वैज्ञानिकहरू भएको भए के गर्थे होला भन्ने कुराहरू चाहिँ म तपाईँलाई चाहिँ भन्न चाहन्छु। यदि मैले तपाईँसँग चाहिँ यदि काम गरेको भए, मतलब यहाँसँग होइन कि क्यानेडियन यदिहरूले तपाईँहरूको चाहिँ खानामा काम गरेको भए के गर्थे होला भन्दाखेरि हामी सबैभन्दा पहिला के हेर्थ्यौँ भने आज संसारमा चाहिँ विश्वमा चाहिँ 15,000वटा चाहिँ प्लान्टहरू छन्, वनस्पतिहरू छन्, त्यसमा चाहिँ मेडिसिनल भ्यालुका 3,700 छन्, त्यो मध्ये नेपालमै मात्रै पाइने 7,000 छ, त्यसमा चाहिँ 1,500 चाहिँ मिनिमम 1,500 चाहिँ मेडिसिनल भ्यालुका चाहिँ प्लान्टहरू नेपालमा छन् भन्ने कुरा आइडेन्टिफाई भइसकेको छ। त्यसमा चाहिँ अहिलेसम्म 152वटा चाहिँ हर्बहरूको हामीले चाहिँ कारोबार गर्छौँ, मसला भयो, अलैँची भयो, कागतीहरू भयो, त्यो किसिमबाट। र अनि हाम्रो नेपालमै भएको सर्वेबाट चाहिँ के कुरो चाहिँ देखिसकेको छ भने हाम्रोमा कुन कुन चाहिँ हर्बहरू छन्। यो अहिले हर्ब तपाईँले फेरि कृषिमा हर्बको किन इम्पोर्टेन्ट छ मैले लास्टमा तपाईँलाई जोड्छु। कतिवटा चाहिँ हर्बहरू छन्, जस्तै तपाईँलाई चाहिँ चमेली भयो, सिनामन भयो, सिन्ड्रेला भयो भने यसले चाहिँ मेन्टल औषधिको काम गर्छ भएर भनेर नेपालमै भएको चाहिँ कति चाहिँ हर्बल औषधि, हर्बल कुराहरू छन्। जस्तै कसै कोही साथीले अलैँची भन्नुभयो, कोही साथीले कागती भन्नुभयो, कोही साथीले चाहिँ ढेँडो भन्नुभयो, कोही साथीले चाहिँ जस्तै चाहिँ यो कोदो भन्नुभयो। जस्तै अब कोदो, जस्तै इन्डियामा चाहिँ कोदो अहिले संसारमा किन चाहिँ एकदमै चाहिँ डिमान्ड बढ्यो भन्दाखेरि हाम्रो शरीरको लागि चाहिँ यो के अरे कोलेस्ट्रोल लेभल घटाउनको लागि चाहिँ एउटा सर्टेन क्रुड फाइबरको लेभल आवश्यकता हुन्छ। क्रुड फाइबर टु चाहिँ सिम्पल सुगरको रेसियो कोदोमा जति हाम्रो शरीरलाई चाहिनेछ त्यति नै मात्रै पाइने, त्यति ठ्याक्क पाइने भएपछि के भयो त भन्दा संसारको सबै मान्छेले कोदो खोज्ने भए। केही नभए एउटा चक्लेट खाँदा पनि, मोमो खाँदा पनि एटलिस्ट कोदो मिसाउन खोज्ने भयो नि। त्यो कोदोले के गर्यो भने यो संसारको चाहिँ डिमान्ड, संसारको चाहिँ अहिलेको विज्ञानले चाहिँ पहिचान गरेको स्वास्थ्य, खाना स्वास्थ्य हुँदाहुँदै पनि शरीरको लागि पूर्ण उपयोगी, पूर्ण उपयोगी भनेको हामीले दिएको खानाले हाम्रो शरीरले चाहिँ त्यसलाई लिएर आफूलाई तन्दुरुस्त बनाउन सक्ने कुन छ र संसारले बुझेको सूचना के हो त्यसलाई चाहिँ प्रयोग गरेर हाम्रो खानालाई चाहिँ उत्कृष्ट बनाउने भनेर चाहिँ जुन एउटा चाहिँ प्रविधि प्रयोग गरेर मात्रै हामीले खाना कम्पिटेटिभ बजारमा बनाउन सक्छौँ। त्यो हिसाबमा चाहिँ यदि तपाईँले हेर्नुभयो भने नेपाल सरकारले नै हामीलाई क्लियरली अनुसन्धान गरेर हामीले चाहिँ 100-1500वटा प्लान्ट मध्येमा कुन कुन चाहिँ त्यसबाट सार तत्त्व निक्लन्छ, त्यसले कुन कुन कुराको लागि औषधीय काम गर्छ भन्ने कुराहरू पनि यहाँ तपाईँहरूकै डाटाबेसमा छ। यो हामीले गरेको होइन, तपाईँहरूकै डाटाबेसमा हो। र यसले गर्दा यदि तपाईँको शरीरको खुट्टादेखि पाउसम्म र तपाईँको त्यसपछि तपाईँको शरीर बाहेक शरीरभन्दा बाहिरको हाम्रो चाहिँ सोच विचार अथवा चाहिँ हाम्रो मस्तिष्क, र मस्तिष्कलाई आयुर्वेदले तीन भागमा बाँडेको छ। एउटा चाहिँ उसले मन भन्छ, अर्को अहङ्कार भन्छ र त्यसपछि बुद्धि भन्छ। अनि मन भयो, मनले गरेको अनुभवको आधारमा तपाईँले ज्ञान प्राप्त गर्नुहुन्छ, ज्ञान प्राप्त गरेर तपाईँलाई अनुभव हुन्छ। यो तिनवटा डिभाइड गरेर मन, अहङ्कार र बुद्धि भएर बुद्धिलाई तिनवटा डिभाइड गरेपछि आयुर्वेदले चाहिँ नि अनि यो मनको लागि समेत कन्ट्रोल गर्ने भन्ने किसिमबाट र त्यसपछि चाहिँ नि यो जुन यतापट्टि सोमरसहरू टाइपको चाहिँ जुन हामीले चाहिँ गरेका छौँ, जे भए पनि जुन एउटा चाहिँ नि के अरे मनोवैज्ञानिक स्वास्थ्यमा चाहिँ जस्तै तपाईँको चाहिँ भौतिक स्वास्थ्य, शारीरिक स्वास्थ्य, मनोवैज्ञानिक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्य भन्नुहुन्छ नि, त्यस्तै किसिमको चाहिँ अनि अर्को एउटा मैले स्वास्थ्य बिराएँ अहिले चाहिँ ठ्याक्कै आएन। अनि त्यो अनुसार चाहिँ के त भने हाम्रो कुन कुन चाहिँ हाम्रो रैथाने उत्पादनको के के औषधि हुन्छ र त्यसमा संसारमा के के को मेडिसिनल बनेको छ र के के को के अरे के के को चाहिँ मेडिसिनल खाना, उपचारयुक्त खाना बनेको छ भन्ने डाटाहरू पनि हामीसँग छ। हो भने हाम्रो नेपालको एरिया चाहिँ 1,47,516 किलोमिटर स्क्वायर हो। त्यसमा हाम्रो खेतीयोग्य 2014को डाटा हो र त्यो खेतीयोग्य जमिन चाहिँ 16% छ। यो 16%मा चाहिँ त्यति बेला चाहिँ 8% मात्रै सिँचाइ थियो र यो 8% सिँचाइ मात्रै हामीले चाहिँ अहिले मेन कृषि गरेका छौँ। त्यो बाहेक चाहिँ हाम्रो चाहिँ 44.8% चाहिँ जुन हाम्रो एरोमेटिक र ब्याक एरिया र फरेस्ट भनेर 24% गरेर 68.8% चाहिँ जुन either not utilize under utilize वन छ नि, वन अथवा पर्ती जग्गाहरू छ अथवा अन्डर युटिलाइज जग्गाहरू छ, त्यो जग्गामा चाहिँ हाम्रो सबै हर्बलका स्रोतहरू छ र हामीले अहिले भइरहेको जङ्गललाई नै जोगाएर जसरी काउली गोडेर काउली राम्रो हुन्छ त्यस्तै वनलाई गोडेर नै त्यो हर्बलहरू अघि हामीले भनेको हर्बलहरू डेभलप गरेर गर्न सक्ने अथाह चाहिँ पोटेन्सियल चाहिँ हाम्रो चाहिँ नि कन्ट्रीसँग छ। र अनि त्यसमा चाहिँ नि मैले तपाईँहरूलाई के भन्न खोजेको थिएँ भने यहाँनिर चाहिँ स्लाइड अलिकति चाहिँ नि उ भयो। हामीले यो नेपालमा अहिलेसम्म तपाईँहरूले के गरिरहनु भएको छ भने यहाँनिर चाहिँ तपाईँहरूले खेती गर्नुहुन्छ र खेती गरेको जति पनि चाहिँ नि तपाईँहरूको आम्दानी छ फ्रेस रूपमा तपाईँले रैथाने खाना बनाउनुहुन्छ। रैथाने खाना बनिसके पछाडि अनि कतिपय अदुवा भयो, अलैँची भयो, त्यस्तै कागतीको चाहिँ गेडा, कागतीको रस मात्रै नभएर बोक्रा गेडाहरू भयो, तिनीहरू प्रशोधन गरेर इन्डिया जान्छ। अनि इन्डिया अथवा चाइना जान्छ। इन्डिया अथवा चाइनाले जस्तै त्यसलाई एसेन्सियल ओइलहरू अथवा त्यसको ओइलहरू अथवा त्यसको चाहिँ एस्ट्र्याकहरू, त्यसको ओलियोरेजिनहरू, हाइड्रोरेजिनहरू, जे नाम दिनुहोस् अलिकति प्रशोधन गरेको सार तत्त्व, त्यो सार तत्त्व गरेर के गर्छ भने फर्दर प्रशोधनको लागि भनेर अनि त्यो चाहिँ नि यहाँनिरबाट चाहिँ नि अमेरिका आइपुग्छ। अमेरिका अथवा चाहिँ जहाँ हाई बडी अफ नलेज भन्छौँ, जहाँ म काम गर्छु, नर्थ अमेरिका, अमेरिका, ती मुलुकहरूमा आउँछ। वास्तवमा योमा चाहिँ चाइना पनि अलिकति यसमा अलिकति पछाडि छ। अनि त्यहाँ आएपछि हामीले के गर्छौँ भने तपाईँकै सार तत्त्वलाई चाहिँ नि कम्पाउन्डिङ गर्छौँ। कम्पाउन्डिङ गर्ने भनेको जस्तै मानौँ अब तपाईँले चाहिँ नि गोलभेडा चाहिँ नि लाई चाहिँ नि कागती गोलभेडालाई गोलभेडाको अचार बनाउँदाखेरि जसरी तपाईँले अलिकति धनियाँ हाल्नुहुन्छ, अलिकति नुन हाल्नुहुन्छ, त्यस्तै त्यो तत्त्वलाई पनि हामीले यहाँ अलिकति फर्मुलेसन गरेर तपाईँकै सार तत्त्वलाई दुई चारवटा तत्त्वहरू चाहिँ जोडिदिएपछि त्यसपछि के हुन्छ भने यो चाहिँ तपाईँको चाहिँ बिस्कुटमा हाल्ने चाहिँ फ्लेभर हुन्छ कि, बिस्कुटमा हाल्ने मसला हुन्छ कि, आरारोटमा हाल्ने चाहिँ पाउडर हुन्छ कि, अथवा तपाईँको चाहिँ जनावरलाई खुवाउने दानाको चाहिँ एउटा चाहिँ सुगन्ध हुन्छ कि, तपाईँले लाउने चाहिँ कपडाको सुगन्ध हुन्छ कि, अथवा बायोपेस्टिसाइड भनेर चाहिँ तपाईँलाई चाहिँ के अरे बायोचारहरू हुन्छ कि, त्यो निर्माण फर्मुलेसन गरेपछि अनि त्यो प्रडक्ट फेरि चाइना र इन्डिया हुँदै नेपाल आइपुग्छ। र हामीले गरेको चाहिँ नि 8-7 वर्ष लाएर गरेको चाहिँ सर्वेको आधारमा आजको स्थिति के छ भने आज तपाईँले $1मा चाहिँ तपाईँले बेच्नु भएको यहाँको जति पनि निर्यात छ, अहिले हाम्रो चाहिँ नि आयात 97 र निर्यात चाहिँ 93 र 7 थियो भने त्यो जुन हामीले गरेको निर्यात छ त्यो निर्यातमा पनि हामीले $1मा बेचेकोलाई चाहिँ हामीले $15मा चाहिँ हामी आफैले किनेर चाहिँ खाइरहेका छौँ। जस्तै तपाईँले नेपालबाट पानी लिनुहुन्छ, पानीमा चाहिँ नि फ्लेभर हाल्नुहुन्छ, फ्लेभर हालेपछि स्ट्रबेरी फ्लेभर हाल्यो भने त स्ट्रबेरी चाहिँ सर्बेट अथवा आइसक्रिम भन्छ, रसबेरी हाल्यो भने रसबेरी आइसक्रिम भन्छ। जस्तै तपाईँले चिनी पानी लिनुहुन्छ, त्यहाँ कागतीको दुई चारवटाको मसला हाल्यो भने कोला बन्छ, अनि अर्कोको दुई चारवटा हाल्यो भने तपाईँको रेड बुल बन्छ। जस्तै अनि तपाईँले त्यस्तै किसिमबाट चाहिँ नि के गरेको छ भने तपाईँ र हामीले यहाँबाटै गरेको प्रशोधनको कुराहरू हामीले विभिन्न लेयरसम्म गर्दै जाँदाखेरि नेपालमै आइपुग्ने क्रममा चाहिँ आज यदि तपाईँले नेपाल सरकार र यहाँ हामीसँग भएको चाहिँ जुन एजुकेसन सिस्टममा हेर्ने हो भने यो चाइनासम्म जान हामीले अलिकति एडभान्स गरेको भनेको प्रशोधन एसेन्सियल ओइलसम्म गरेर हामीले एक्सपोर्ट गर्छौँ। तर त्यसपछि पनि चाहिँ जुन यो कम्पाउन्डिङ र कम्पाउन्डिङ गरेर जुन तपाईँहरूलाई फर्कन्छ, म चाहिँ यहाँ काम गर्छु। स्पेसल्ली चाहिँ म चाहिँ यही फिल्डको विज्ञ हो र अनि वास्तवमा मैले त्यो फिल्डमा काम गर्दाखेरि हामीले त्यो फिल्डमा काम गरेर जस्तै तपाईँले चाहिँ गोलभेडा पकाउनु भयो, गोलभेडा बनाएर तपाईँले गोलभेडाको चाहिँ सस बनाउनु भयो, तपाईँले लगेको गोलभेडाको सस बजारमा जाँदाखेरि कसैले पनि गोलभेडाको बास्ना पनि आउँदैन, उसले पनि कालो कालो हुन्छ। तर तपाईँको छिमेकी गोलभेडा हेर्दा पनि गोलभेडा जस्तो रातो पनि बास्ना पनि आउँछ, सस्तो पनि छ। अनि तपाईँले 10 किलो गोलभेडा पकाउनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँको 10 किलो गोलभेडा 1 किलो टमाटो सस बनाउँछ। अब तपाईँको गोलभेडाको मूल्यभन्दा सस्तोमा एउटा चाहिँ चाउमिन बनाउँदाखेरि आधा बोतल चाहिँ चाउमिन उसले खाइदिएर पनि अझ चाहिँ बाहिरबाट किनेर ल्याएको गोलभेडा चाहिँ नि अझ चाहिँ उनीहरूले चाहिँ पैसा कमाइरहेछ।
त्यो रिजन के छ भने वास्तवमा तपाईँ त्यो एउटा चाहिँ भिसियस साइकलले गर्दा हाम्रो चाहिँ जुन चाहिँ रैथाने जति पनि हाम्रा चाहिँ उत्पादनहरू छन् त्यो उत्पादनले हाम्रो बजारहरू चाहिँ लिन सकिरहेको छैन। किनभने हामीले यहाँनिरको चाहिँ त्यहाँनिर के भइरहेको छ र अनि त्यति कुरो नजानेर हामीले हाम्रो उत्पादन हाम्रै बजारमा पुर्याउन छोडेर हामीले यो सारा चक्कर काटेर फेरि हामी आफैले चाहिँ असाध्यै धेरै पैसा तिरिरहेका छौँ। जति चाहिँ त्यो उत्पादनमा तपाईँहरूको रैथानेमा तपाईँहरूले जुन प्रगति गर्नुभएको छ त्यो प्रगति संसारको कुनै पनि प्रगतिभन्दा कमी छैन। तर तपाईँले गरेको तपाईँकै चाहिँ कागतीको रस, तपाईँले बाहिरबाट ल्याएको कागतीको रसको चाहिँ स्वाद र टेस्टसँग तपाईँले कम्पिट गर्न नसकेर तपाईँले तपाईँकै बजारबाट चाहिँ प्रतिस्थापन हुनको लागि त्यहाँ चाहिँ तपाईँलाई केही चाहिँ एडिसनल फर्मुलेसन तपाईँलाई जरुरी छ। त्यो जरुरी जुन छ नि त्यो चाहिँ हामीले जुन अघि मैले तपाईँलाई चाहिँ हाम्रो जङ्गलमा 68.8% चाहिँ नि जङ्गल र चाहिँ हाम्रो युटिलाइज नभएको जग्गामा उत्पन्न हुने चाहिँ जुन चाहिँ वनस्पति कुरा गरेँ नि त्यही वनस्पतिको सार तत्त्वबाट नै त्यहाँ हालेर तपाईँहरूको बजारमा पुग्ने गर्छ। हेर्नु, संसारमा तपाईँ हामीले जे गर्छौँ अरूले पनि गर्ने त्यही हो। यदि अमेरिकाले गरोस्, क्यानाडाले गरोस्, उसलाई पनि त केही हालत उत्पादन चाहियो नि। त्यसै त हाले आकाशबाट चाहिँ त्यो फुमन्तर गरेर बनाउनु त होइन होला भने एक्ज्याक्टली के हो त भन्दाखेरि यदि आज संसारको खाना हेर्नुभयो भने खानाबाट आएका कुराहरू र हाम्रो आयुर्वेद र चाइनिज ट्रेडिसनल मेडिसिनले रिकगनाइज गरेका चिनेका औषधीय तत्त्वहरू, तर खानालाई खानाको बास्ना, खानाको सेल्फ लाइफ भनेको चाहिँ नि त्यसको चाहिँ सेल्फ लाइफ, खानाको सेल्फ लाइफ पनि बढ्ने, खानामा चाहिँ एन्टिब्याक्टेरियल हुने भनेको धुसी सुसी चाँडै ग्रो हुन नदिने र खानाको स्वाद पनि बढ्ने र खानाको स्मेल पनि बढ्ने, खानाको टेस्ट पनि बढ्ने र त्यसको औषधि पनि हुने, यो सबै गुण इन्कर्पोरेट गरेर त्यही खानामा त्यही सार तत्त्व हालेपछि अनि हाम्रो चाहिँ हामीले बाहिर के छ त भने तपाईँहरूले बनाएको चाहिँ रैथाने खाना तपाईँहरूबाट नै लिएर त्यो तत्त्वहरू तपाईँमा मिसाएर तपाईँहरूलाई चाहिँ के अरे 15 गुणा महँगोमा बेचिरहेको अहिलेको अवस्था हो। अब त्यो अवस्थाको लागि चाहिँ अलिकति चित्रमा गएर हेरौँ। जस्तै अब तपाईँले मलाई के लाग्दैन भने हाम्रो साथीहरूले जतिसुकै रैथाने खानाको कुरा गरेको भए तापनि तपाईँहरू सबैलाई यो 84 व्यञ्जन थाहै होला। सायद 84 व्यञ्जन जतिको चाहिँ रैथाने खानाको रेसिपी र अथेन्टिक त केही पनि नहोला, हामी सायद यसमा सबै चाहिँ सहमत हुन्छौँ। भने यदि तपाईँले हाम्रो 84 व्यञ्जन हेर्नुभयो भने अहिलेसम्म संसारमा जति पनि औषधि बन्छ, खाना बन्छ, औषधि र खाना जम्मा लगभग 12,000वटा कम्पाउन्डहरू मिलेर खाना बन्छ, औषधि बन्छ। भने हामीले रैथाने 84 व्यञ्जनमा हामीले गरेको चाहिँ ल्याबको अनुसन्धानले 7,500वटा चाहिँ खानेकुरा र औषधीय कुराहरू पाइन्छ। जम्मा अहिलेसम्म 11,000वटा चाहिँ तत्त्वहरू चाहिँ संसारको खाना जेसुकै भन्नुहोस्, औषधि जेसुकै भन्नुहोस्, जम्मा चाहिँ 11,000वटा के अरे तत्त्वहरू चाहिँ कम्पाउन्डहरू हुनेमा 7,000 कम्पाउन्ड हाम्रै रैथाने खानामा हाम्रै चाहिँ के अरे यो 84 व्यञ्जनमा पाइने हुनाले हामीले के कुरो बुझ्छौँ त भन्दा संसारको अलमोस्ट 80% चाहिँ जति पनि चाहिँ हाम्रो चाहिँ के अरे हाम्रा खानाहरू कम्पिटेटिभ छन् संसारमा, संसारले हामी कम्पिट गर्न सकेका छैनन्। त्यो हाम्रो आफ्नै उत्पादनबाट चाहिँ हामी आफैले यहीँ चाहिँ रिप्लेस गरेर हामीले गरेको आयात जुन छ, हामीले चाहिँ बाहिरबाट हाम्रो गरेको आयात छ, आयातलाई रिप्लेस गर्न सक्छौँ। किनभने आज ठिकै छ, तपाईँले मलाई चिन्नुभयो, तपाईँबाट मैले चाहिँ $1 मिलियन खरिद गरेँ, अनि तपाईँलाई मैले तपाईँलाई थाहै छ एक बिल क्रेडिट सिस्टम हुन्छ, आज मैले चाहिँ के अरे $500 अर्डर गरेँ, अनि तपाईँले $500 पुर्याउनु भयो, भोलि 750को अर्डर गर्छु, तपाईँलाई 500 तिर्छु, फेरि भोलि 700बाट 1200 अर्डर गर्छु, तपाईँलाई चाहिँ फेरि 750 तिर्छु, आज $1 मिलियन गर्छु, 2 मिलियनको अर्डर गर्छु, तपाईँलाई जम्मा चाहिँ 1 मिलियन पठाउँछु। जतिचोटि तपाईँको अर्डर आउँछ त्यतिचोटि तपाईँको क्रेडिट बढ्दै जान्छ। तपाईँले बजारको सिस्टम अहिले त्यो छ, अझ यहाँ त चाहिँ अझ बढी होला होइन। अहिले इन्टरनेसनल सिस्टम के छ त भन्दा तपाईँले पहिलोचोटि भन्दा दोस्रोचोटि डबल अर्डर पाउनुहुन्छ, तर पहिलाको पेमेन्ट पाउनुहुन्छ। तपाईँले जति पेमेन्ट बढाउँदै जानुहुन्छ, एक दिन जुन दिन मैले तपाईँको पैसा तिर्नुहुन्न त्यो दिन तपाईँको पैसा उठाउन तपाईँले मलाई भेट्न त कुरै छोड्नु, त्यहाँ जाने भिसा सुद्धा पाउनुहुन्न। त्यो भएर हामी यो ग्याम्लिङमा छौँ, फेरि त्यो खाना तपाईँकै मुलुकमा फर्किरहेको छ। हामी यो ग्याम्लिङमा छौँ, तपाईँकै खाना तपाईँकै पल्लो घरको साइला दाईले चाहिँ नि त्यहीँ पिइरहेको छ, 1 रुपियाँको 15 रुपियाँ तिरेर, तर हामी यहाँको बजार बेचिरहेका छौँ। तर हामी के गरेका छौँ भने एक दिन यो चाहिँ के त भने कन्फर्म लसको बजारमा छौँ।
त्यो भएर आयात यदि तपाईँले सरकारको यो पोलिसी हेर्नुभयो भने आयात रिप्लेसमेन्ट भनेर त्यो कुरालाई सरकारले भनेको जस्तो मलाई लाग्छ। यहाँ मेयर साहबहरू हुनुहुन्छ, सायद उहाँको पोलिसी डकुमेन्टमा हेऱ्यो भने मैले निकै आयात रिप्लेसमेन्ट भनेको के हो त भन्दा हाम्रै बजारलाई हाम्रैले चाहिँ रिप्लेस गर्ने, नत्र भने के छ भने हामी एक दिन चाहिँ घाटा पर्छ पर्छ, आज चाहिँ पेमेन्ट पाउला, one day will not get the payment back भनेर चाहिँ जुन एउटा चाहिँ यो भिसस साइकल छ, यो भिसस साइकललाई चाहिँ कट अफ गर्नको लागि चाहिँ अघि मैले तपाईँलाई भने हामीले पोखरामा हाम्रै स्थानीय उत्पादनलाई एउटा अन्तर्राष्ट्रिय गुणस्तरको स्थानीय उत्पादनमा चाहिँ हामीले जब कन्भर्ट गर्छौँ त्यसपछि खाना अन्तर्राष्ट्रिय स्तरको बन्नेछ र अनि हाम्रो चाहिँ जुन लोकल उत्पादन छ त्यो लोकल उत्पादन चाहिँ अन्तर्राष्ट्रिय स्तरको बजार पाउन क्वालिफाइड बन्नेछ। त्यसको लागि अलिकति डकुमेन्टेसनको कुराहरू चाहिँ सरकारले हेरिदिनुपर्छ। तर मलाई जहाँसम्म लाग्छ अब सरकारभन्दा पनि लोकल गभर्मेन्टहरू धेरै भएको हुनाले अब चाहिँ हामीलाई पहिला जस्तो सिंहदरबार जान पर्दैन होला, यहीँ मेयर साहबलाई चाहिँ अहिले घेर्न पाइन्छ होइन। त्यो भएपछि के भयो भने मेयर साहबहरूले गरिहाल्नुहुन्छ, उहाँहरूमा अधिकार पनि छ, अधिकार नभएको उहाँहरूले चाहिँ धेरै नगरपालिका छ भनेपछि के लाग्छ भने मलाई चाहिँ यदि हामीसँग will power भयो भने हिजोको हामीभन्दा आजको हामीमा चाहिँ यो कुरा चाहिँ एचिभ गर्न सक्ने चाहिँ नि क्षमता बढी छ भन्ने चाहिँ मलाई लाग्दछ। पनि मैले तितेपातीको प्लान्ट देखेँ होइन, अनि अरू ठाउँमा पनि तितेपातीको बोक्सिफिकेसन मात्रै नभएर जस्तै अब मैले तपाईँहरूले यहीँ बारमा कति एङ्गुस्ट्रा बिटर पिउने गर्नुहुन्छ होइन, एङ्गुस्ट्रा बिटर जुन तितो छ त्यो तितो दुई तरिकाबाट रिप्लेस गर्न सकिन्छ, डाइरेक्ट नगरे पनि। जस्तै हामीले खाने चाहिँ हाम्रो धनकुटामा भएको के अरे त्यो चिराइतो जुन तितो हुन्छ होइन, अनि यो तितेपाती यदि तपाईँले यो तितेपातीलाई तपाईँले एक दिन रक्सी हालिदिनु भयो, फर्मेन्टेसन गर्नुभयो भने 3 दिन पछाडि यो तितो हुन्छ। त्यो तितो छ नि, त्यो तितो जब तपाईँले चाहिँ अल्कोहलमा मिक्स गर्न सक्नुहुन्छ त्यसले तपाईँलाई एङ्गुस्ट्रा बिटरभन्दा पनि असाध्यै राम्रो छ नि। त एकातर्फ हेल्थ पनि चाहिँ यसले इम्प्रुभ गर्छ। अब कोही साथी हेल्थ कसरी इम्प्रुभ गर्छ तपाईँले भन्नुहोला होइन, त्यो भन्नुभयो भने तितेपातीको चाहिँ मेडिसिनल भ्यालु चाहिँ धेरै कुराहरूको चाहिँ औषधि छ। जस्तै तपाईँले आयुर्वेद मात्रै नभएर मेडिकल साइन्समा पनि हेर्नुभयो भने तपाईँले चाहिँ यो मांसपेशी बाउडिने, आँखा फरफराउने, ग्यास हुने जति पनि औषधिहरूको कम्पोजिसन हेर्नुहोस्, तपाईँले तितेपातीको मेडिसिनल पाउनुहुन्छ। त्यस्तै अब पहिलोचोटि संसारमा पहिलोचोटि एकजना चाहिँ नन मेडिकल मान्छेलाई मेडिकल प्राइस दिएको छ, त्यो चाहिँ जसले चाहिँ औलो उन्मूलन गर्यो त्यो भनेको खालि तितेपातीको झोल थियो। त्यो भएर जस्तै तपाईँले के भने कहाँबाट प्रुफ गर्ने यो कुराहरू भन्यो भने तपाईँले यदि संसारको चाहिँ सबै डाटा हेर्नुभयो भने तपाईँले चाहिँ त्यो उहरू देख्नुहुन्छ। अनि जस्तै अब यदि तपाईँको खानामा अलिकति तितोपन पुगेन भने तपाईँले जस्तै मलाई एउटा अचम्म के लाग्यो भने एक ताका चाहिँ नेपालमा राणा शासन थियो। राणा शासन हुँदाखेरि काठमाडौँमा मैले चाहिँ गोर्खापत्रमा पढेको यो काठमाडौँमा के भयो भने अन्नको सर्टेज भयो। त्यति बेला मसँग त्यो कटअप छ, के अरे फोटोकपी छ। त्यस बेलाको सरकारले के उर्दी जारी भएको रहेछ भने काठमाडौँको जनताहरू हो हामीलाई अन्नको सर्टेज पर्यो, यो रक्सी चाहिँ नि अन्नबाट होइन चाहिँ फलफुलबाट पनि बन्छ, त्यो भएर रक्सी चाहिँ अन्नबाट बनाउन प्रतिबन्ध गरिएको छ भनेपछि फलफुलबाट रक्सी पनि चलन कसले अन्न पुग्यो। अब हामीलाई फलफुल पनि सर्टेज भयो भने अब फलफुलको साटा यो रक्सी त चाहिँ यो फलफुल के अरे ऊबाट पनि त बन्छ नि, हर्बलबाट पनि बन्छ, बुझ्नुभयो नि। अब तपाईँले हर्बलबाट चाहिँ बनाउँदै गर्दाखेरि एकातर्फ यो मेडिसिन मात्रै हुँदैन कि उता हाम्रो फलफुल पनि त बच्यो, फलफुलको पनि त हाम्रो मेडिसिन अरू भ्यालुहरू भयो भने जस्तै अहिले हाम्रो के छ भने यी विकल्पहरू पनि एकातर्फ हामीले हाम्रो स्थानीय विकल्प हामीले देख्न सक्छौँ भने अर्कोतर्फ के छ भने यसलाई यदि हामीले दक्ष प्राविधिक र दक्ष वैज्ञानिकहरूको समेत सहमति लिएर र सहयोग लिएर गर्न सकियो भने हाम्रो खानालाई औषधि आयुर्वेदिक मात्रै नभएर हामीलाई चाहिँ मुनाफा आउने चाहिँ बाटो पनि बनाउन सक्दछौँ। जुन चाहिँ असाध्यै धेरै चाहिँ महँगोमा बिक्री हुन्छ। अनि जस्तै यो बुद्ध चिया भनेर चाहिँ पहिला जति बेला चिया आउँथ्यो त्योभन्दा अगाडि चाहिँ बुद्ध चिया भनेर चाहिँ चिया खाइन्थ्यो। अनि त्यस्तै अनि अर्को चाहिँ तितेपाती तपाईँले तेल निकाल्नुभयो, सबै निकाल्नुभयो, जुन बाँकी रहन्छ नि त्यो चाहिँ टोइलेटको चाहिँ गन्ध चाहिँ सोच्नको लागि राख्ने चाहिँ असाध्यै चाहिँ महँगो चाहिँ कुरा किन यो छ भने एकातर्फ यसले मोइस्चर सोच्छ, अर्कोतर्फ यसमा चाहिँ किराहरू जुन चाहिँ हार्मफुल प्याथोजन, टोइलेटमा हार्मफुल प्याथोजन हुने हुनाले त्यो बिनोल र फिनोलको कम प्रयोग गरे पुग्छ। त्यसले गर्दा जस्तै तपाईँलाई चाहिँ यो ड्राई गर्ने पनि के छ भने तितेपातीहरू राख्दाखेरि अलि बढी पैसामा चाहिँ बिक्री हुन्छ। अनि जस्तै यो एउटा मैले खालि चाहिँ तपाईँलाई उदाहरणमा राखेको हो। त्यस्तै तपाईँले असुरो हेर्नुहोस्, अब पोखराको वरिपरि असुरो कति हुन्छ, तिर्खा लाग्दा मधुमेहको औषधि हेर्नुहोस्, सास फेर्न गाह्रो हुने औषधि हेर्नुहोस्, जहाँ पनि तपाईँले चाहिँ नि औषधिको इन्ग्रिडियन्ट हेर्नुहोस्, जहाँ तपाईँले चाहिँ एडिथोडिन र चाहिँ जहाँ भेसिसिन भन्ने चाहिँ देख्नुहुन्छ त्यहाँ तपाईँले चाहिँ असुरो भेट्नुहुन्छ।
खोकी ज्वरो अनि नात्री फुट्दाखेरि तपाईँ हामीले प्रयोग गरेकै हो। अनि यो स्वरमा चाहिँ प्रश्न आउँदाखेरि जुन चाहिँ के अरे महँगा महँगा ग्राहकहरूले चाहिँ स्वरको चाहिँ एक्सर्साइज गरेर जुन प्रयोग गर्छ त्यहाँ अनि छालाको रोगमा पनि प्रयोग भएको छ। अनि यहाँ एउटा आयुर्वेदको एउटा चाहिँ श्लोक पनि मैले भेटेको थिएँ। अनि जस्तै अब त्यसको लागि तपाईँले चाहिँ यदि बजारको तपाईँको बजारमा हेर्नुहोस्, तपाईँले चाहिँ यी सिरपहरू भेट्नुहुन्छ र तपाईँले चाहिँ आयुर्वेदिक औषधिहरू र कतिपय चाहिँ नि नेचुरल हेल्थ प्रडक्टको औषधिहरू, चाइनिज ट्रेडिसनल मेडिसिनको औषधिहरूमा यी कुराहरू भेट्नुहुन्छ। अब यतापट्टि तपाईँले यदि काउसो हेर्नुभयो भने अहिले सबैभन्दा ठुलो चाहिँ नि मनोवैज्ञानिक प्रब्लमलाई तपाईँले डोपामिन भन्नुहुन्छ। डोपामिनलाई एलडोपा, यहाँ मलाई अलिक डर लागेको छ किनभने हाम्रो असाध्यै ट्यालेन्टेड एकजना म्याडम हुनुहुन्छ त्यहाँ, गीत के अरे डक्टर साहब हुनुहुन्छ, त्यो भएर चाहिँ मलाई विमलाजी, त्यो भएर चाहिँ यदि गल्ती भयो भने उहाँले सच्याउनु होला। तर म मेडिकल फिल्डको होइन, तर चाहिँ म औषधि विज्ञ चाहिँ हो है, डक्टर नभए पनि औषधि चाहिँ हामी बनाउँछौँ, उहाँहरूले बेच्नुहुन्छ। अनि के भने तपाईँले चाहिँ नि लोबोडोपा तपाईँले जुन भन्नुहुन्छ काउसो, त्यो काउसोको भित्रको गेडाको सातु नै हो, त्योभन्दा बढी केही पनि होइन त्यो। अहिले हाम्रो चाहिँ काउसो तपाईँलाई चाहिँ जति चाहिँ हाम्रो चाहिँ इरेज भएर गइसक्यो मार्केटमा, तर तपाईँले जुन एलडोपा जुन डोपामिनको लागि चाहिँ जुन चाहिँ उ गर्न गरिन्छ त्यसमा तपाईँले चाहिँ एउटा काउसोको यति ठुलो चाहिँ महत्त्व छ होइन। त्यो चाहिँ हामीले चाहिँ तपाईँलाई चाहिँ यो टनिकहरू भयो अनि शक्ति वर्धक भयो भने अब तपाईँले यहाँ खानाको कुरा आउँछ नि, जब तपाईँलाई कोही मान्छेलाई शक्तिवर्धक र डोपामिन टाइपको फुडमा के हुन्छ भने यदि तपाईँले हिलिङ फुड हेर्दाखेरि यही काउसोको एक्सट्र्याक्ट हामीले चाहिँ एउटा हाम्रोमा मैले बुझेको एउटा चाहिँ कुरो के छ भने हामीले हाम्रो सबै जडीबुटीलाई चाहिँ औषधि भनिरहेको छौँ, आयुर्वेदिक भनिरहेको छौँ। तर तपाईँ दिनमा वर्षमा बढीमा 10 दिन बिरामी हुनु होला, 10 दिन बिरामी भने आधा त तपाईँले औषधि खानुहुन्छ डक्टरको, कति दिन चाहिँ नेचुरल हेल्थ औषधि खानुहुन्छ। वर्षमा एकचोटि तपाईँले औषधि खाएर यदि तपाईँको जडीबुटी बिक्री हुन्थ्यो भने आयुर्वेद यस्तो हुँदै हुन्थेन। के हाम्रो चाहिँ बाबुबाजेको पालामा जम्मा औषधि खाएर आयुर्वेदिक थियो त? होइन। आयुर्वेद मेच्योरिटी चाहिँ हामीले नबुझेको कुरा के हो भने हेर्नुहोस्, म तपाईँलाई औषधि विज्ञको रूपमा क्यानाडामा काम गरिरहेको छु। तपाईँको अहिलेसम्म तपाईँको कुनै पनि रोगको उपचार गर्ने औषधि यो संसारमा बनाएको छैन। अलिकति ख्याल गर्नुहोस् है। जस्तै के चाहिँ बनेको छ भने यदि मेरो यो हात छ, यो हात भाँचियो, यो हात भाँचियो भने हड्डी दुईतिर भयो भने जब मैले दुईटा हड्डीलाई जोडिदिन्छु, जोडिदिएपछि मात्रै तपाईँको शरीरले तपाईँलाई आफै स्वउपचार गर्ने हो। औषधि के हो त भन्दाखेरि तपाईँको शरीरले तपाईँले आफैलाई स्वउपचार गर्ने क्रममा सहयोगी गर्नको लागि कन्स्टिट्युएन्ट दिने मात्रै काम हो। त्यो भएर के त भन्दाखेरि अपरेसन जस्तो कुराहरू चाहिँ र त्यो इमर्जेन्सी चाहिँ कहिलेकाहीँ तपाईँलाई चाहिँ 3 मिनट मात्रै सास फेर्न सक्ने बनाइयो भने शरीरले आफैले आफ्नो स्वउपचार गर्न छोडेर गर्न सुरु गर्छ र तपाईँको निको हुन्छ। त्यो भएर के त हो भने संसारमा जुनसुकै उपचार होस् तपाईँको शरीरले आफूले आफूलाई चाहिँ स्वउपचार गर्ने हो र त्यो स्वउपचार गर्नको लागि चाहिँ तपाईँले के गर्ने हो त भन्दाखेरि औषधीय तत्त्वले चाहिँ हेल्प गर्ने हो। तपाईँको खाना मेन्टेन जुन कुराले तपाईँको शरीरलाई मेन्टेन गर्छ त्यो तपाईँको चाहिँ खाना भयो, जुन कुराले तपाईँको चाहिँ उपचारात्मक काम गर्छ त्यो औषधीय भयो, र जुन कुराले तपाईँको प्रतिरक्षा बढाउँछ त्यो चाहिँ के भयो त भन्दा इम्युन बुस्टर भनेर हामीले भन्छौँ। त्यो भएर हाम्रो कन्सेप्ट के भयो भने आयुर्वेदिक औषधि भनेर त औषधि होइन कि औषधीय खाना थियो र खानालाई नै औषधीय तत्त्व बिल्ड गरेर हामीको इम्युन पावर बढाएर अनि तपाईँ हामीलाई स्वस्थ राख्ने, तर बिरामी नै पऱ्यो भने त उपचार चाहियो नि, त्यसको लागि फेरि अलिक कन्सन्ट्रेट औषधि बनाएको हो। र त्योभन्दा पनि अझ क्विक डेलिभरी चाहियो, सिन्थेटिक औषधिको स्टार्ट सुरु भयो। जब हामीले त्यो कुरो बुझ्छौँ, त्यो बुझेपछि के हुन्छ भने हाम्रो खानालाई हामीले चाहिँ हाम्रो आयुर्वेदमा त अझ त्योभन्दा पनि अर्को त के टर्मिनोलोजी छ भने कायाकल्प भनेर कतिले सुन्नु भएको छ। कायाकल्प भनेर झन् तन्देरी, तपाईँ चाहिँ तन्देरीबाट बुढो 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 हुँदै जानुहुन्छ नि, बुढोबाट तन्देरी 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 हुँदै जाने हो। तर त्यसको अर्थ चाहिँ के हो मैले बुझेसम्म भने ढिलो बुढो हुने, आयु एक्सटेन्ड गर्ने, त्यो चाहिँ के भने औषधि होइन कि खानाबाट चाहिँ मेन्टेन गर्ने, जुन चाहिँ असाध्यै धेरै चाहिँ महँगोमा बिक्री हुन्छ। अनि जस्तै यो बुद्ध चिया भनेर चाहिँ पहिला जति बेला चिया आउँथ्यो त्योभन्दा अगाडि चाहिँ बुद्ध चिया भनेर चाहिँ चिया खाइन्थ्यो। अनि त्यस्तै अनि अर्को चाहिँ तितेपाती तपाईँले तेल निकाल्नुभयो, सबै निकाल्नुभयो, जुन बाँकी रहन्छ नि त्यो चाहिँ टोइलेटको चाहिँ गन्ध चाहिँ सोच्नको लागि राख्ने चाहिँ असाध्यै। अब तपाईँले चाहिँ यो कुराहरू तपाईँले चाहनुभयो भने मेरो साथी हुनुहुन्छ, हामी चाहिँ कडरिया सर, उहाँबाट यो स्लाइड पाउनुहुन्छ है। सबै यसलाई चाहिँ तपाईँले माग्नु होला, उहाँले तपाईँलाई दिनुहुन्छ। र अनि जस्तै टुथपेस्टको तपाईँले हेर्नुहोस् त एक्टिभेटेड चारकोल, त्यो चाहिँ नि हाम्रो अङ्गार अहिले क्यानाडाको बजार र अमेरिकाको बजारमा अरू टुथपेस्ट $1 पाइन्छ, अङ्गारको टुथपेस्ट $10 पर्छ, किनभने सप्लाई कम छ।
र त्यसको के छ भने त्यसको चाहिँ मेडिसिनल भ्यालु छ, टिथको भ्यालु छ। त्यसले चाहिँ नि जुन चाहिँ अहिले हाम्रो चाहिँ टुथपेस्टमा तपाईँले फ्लोरिन नहालिकन तपाईँको टुथपेस्ट कुनै पनि आउँदैन, किनभने टुथपेस्टले हाम्रो फ्लोरिनको कन्टेन्ट घटाइदियो। तर एक्टिभेटेड चारकोल भनेको के हो त भन्दा तपाईँलाई थाहा छ कि छैन, कहिलेकाहीँ वैद्यहरूले तपाईँले विष खानुभयो भने एक्टिभेटेड चारकोल खुवाउँछन्, विषलाई सुद्धा त्यसले एब्जर्ब गरेर तपाईँलाई भोमिटिङ गराउँछ। एक्ज्याक्टली तपाईँको क्याल्सियमलाई असर नगरिकन तपाईँको दाँतलाई निकाल्न सक्ने तागत कि त यो पृथ्वीको मिट्टी भनेको माटोमा छ कि चारकोलमा छ। तर हामीले त्यसलाई फालेर एउटा केमिकल, एउटा चाहिँ पेट्रोकेमिकलबाट ल्याएको चाहिँ एउटा चाहिँ मिन्टको चाहिँ गन्धमा, अनि तपाईँले हामीले एउटा चाहिँ केही न कामको झोलमा, अनि तपाईँले एउटा चाहिँ फ्लेभर केमिकल हालेर अनि त्यसमा फ्लोरिन हाले, किन फ्लोरिन त फालिदिन्छ, अनि सरकारले चाहिँ फ्लोरिन नहाले तँलाई बेच्न दिन्न है भनेर चाहिँ लाठी चलाएर टुथपेस्ट बेचिरहेको छ। अब त्यो रिप्लेसमेन्ट तपाईँले गर्ने कि नगर्ने? तपाईँले आफू बनाउनु हुन्न भने मल्टिनेसनल कम्पनी तपाईँ कहाँ आउँछ, आउँछ, तपाईँलाई नै चाहिन्छ। तपाईँले सरकारले रोक्यो भने सरकारलाई नमानेर लुकेर पनि किनेर ल्याउनुहुन्छ तपाईँ आफैले। त्यो भएर यो भिसस साइकल तपाईँ आफैले आफ्नै घरमा चेन्ज गर्ने कि नगर्ने त? गर्ने हो भने यो कुरा बुझ्ने कि नबुझ्ने त्यो फर्मुलेसन र यो आफैले सुरु गर्ने नगर्ने त तपाईँले सुरु गरेको मैले किन्ने, मैले सुरु गरेको तपाईँले किन्ने गरेर हामीले हाम्रै बजार रिप्लेस गर्ने कि नगर्ने त? हेर्नुहोस्, मलेसिया र इन्डोनेसिया 2011मा आज हामी जहाँ थियौँ त्यही थियो। उनीहरूले जब यसरी लागे, आज हेर्नुहोस् उनीहरूको जिडिपीको जसरी आज हाम्रो चाहिँ धेरै चाहिँ रेमिटेन्स चाहिँ परदेशमा गएका हाम्रो चाहिँ साथीभाइहरूले पठाएर चलेको छ, त्योभन्दा बढी चाहिँ सपोर्ट खालि हर्बल सेक्टरबाट यस्तैबाट चाहिँ मलेसिया इन्डोनेसियामा चलेको छ। कतिपय चाहिँ हाम्रो के अरे सिनियर चाहिँ हाम्रो यहाँको पोलिटिसियनको लिडर विभागमा जान पऱ्यो भने पनि एकचोटि गएर हेर्नु होला, कोअर्डिनेसन गर्नु पऱ्यो भने भन्नुहोस्, हामी पनि विदेशमा बस्ने हाम्रो साथीहरूलाई हामी हेल्प गर्न सक्छौँ। तर त्यहाँ गएर हेर्नुहोस् र अनि त्यहाँको चाहिँ सिजिएआर भनेर हेर्नुहोस्, यो जिडिपी होइन, आरएनडी रिलेटेड चाहिँ लगानी कति छ, तपाईँले गरेको लगानी कति छ, त्योबाट हेर्दा पनि तपाईँलाई रियलाइज हुन्छ। त्यस्तै त्यो भएर मैले तपाईँलाई चाहिँ टुथपेस्टको फर्मुलेसन जस्तै मैले अघि तपाईँलाई भनेको, अब तपाईँले चाहिँ यो कुराहरू तपाईँले चाहनुभयो भने हाम्रो मेरो साथी हुनुहुन्छ, हामी चाहिँ कडरिया सर, उहाँबाट यो स्लाइड पाउनुहुन्छ है, सबै यसलाई चाहिँ तपाईँले माग्नु होला, उहाँले तपाईँलाई दिनुहुन्छ। र अनि जस्तै टुथपेस्टको तपाईँले हेर्नुहोस् त, एक्टिभेटेड चारकोल त्यो चाहिँ हाम्रो अङ्गार, अहिले क्यानाडाको बजार र अमेरिकाको बजारमा अरू टुथपेस्ट $1 पाइन्छ, अङ्गारको टुथपेस्ट $10 पर्छ, किनभने सप्लाई कम छ। र त्यसको के छ भने त्यसको चाहिँ मेडिसिनल भ्यालु छ, टिथको भ्यालु छ। त्यसले चाहिँ नि जुन चाहिँ अहिले हाम्रो चाहिँ टुथपेस्टमा तपाईँले फ्लोरिन नहालिकन तपाईँको टुथपेस्ट कुनै पनि आउँदैन, किनभने टुथपेस्टले हाम्रो फ्लोरिनको कन्टेन्ट घटाइदियो। तर एक्टिभेटेड चारकोल भनेको के हो त भन्दा तपाईँलाई थाहा छ कि छैन, कहिलेकाहीँ वैद्यहरूले तपाईँले विष खानुभयो भने एक्टिभेटेड चारकोल खुवाउँछन्, विषलाई सुद्धा त्यसले एब्जर्ब गरेर तपाईँलाई भोमिटिङ गराउँछ। एक्ज्याक्टली तपाईँको क्याल्सियमलाई असर नगरिकन तपाईँको दाँतलाई निकाल्न सक्ने तागत कि त यो पृथ्वीको मिट्टी भनेको माटोमा छ कि चारकोलमा छ। तर हामीले त्यसलाई फालेर एउटा केमिकल, एउटा चाहिँ पेट्रोकेमिकलबाट ल्याएको चाहिँ एउटा चाहिँ मिन्टको चाहिँ गन्धमा, अनि तपाईँले हामीले एउटा चाहिँ केही न कामको झोलमा, अनि तपाईँले एउटा चाहिँ फ्लेभर केमिकल हालेर अनि त्यसमा फ्लोरिन हाले, किन फ्लोरिन त फालिदिन्छ, अनि सरकारले चाहिँ फ्लोरिन नहाले तँलाई बेच्न दिन्न है भनेर चाहिँ लाठी चलाएर टुथपेस्ट बेचिरहेको छ। अब त्यो रिप्लेसमेन्ट तपाईँले गर्ने कि नगर्ने? तपाईँले आफू बनाउनु हुन्न भने मल्टिनेसनल कम्पनी तपाईँ कहाँ आउँछ, आउँछ, तपाईँलाई नै चाहिन्छ। तपाईँले सरकारले रोक्यो भने सरकारलाई नमानेर लुकेर पनि किनेर ल्याउनुहुन्छ तपाईँ आफैले। त्यो भएर यो भिसस साइकल तपाईँ आफैले आफ्नै घरमा चेन्ज गर्ने कि नगर्ने त? गर्ने हो भने यो कुरा बुझ्ने कि नबुझ्ने त्यो फर्मुलेसन र यो आफैले सुरु गर्ने नगर्ने त तपाईँले सुरु गरेको मैले किन्ने, मैले सुरु गरेको तपाईँले किन्ने गरेर हामीले हाम्रै बजार रिप्लेस गर्ने कि नगर्ने त? हेर्नुहोस्, मलेसिया र इन्डोनेसिया 2011मा आज हामी जहाँ थियौँ त्यही थियो। उनीहरूले जब यसरी लागे, आज हेर्नुहोस् उनीहरूको जिडिपीको जसरी आज हाम्रो चाहिँ धेरै चाहिँ रेमिटेन्स चाहिँ परदेशमा गएका हाम्रो चाहिँ साथीभाइहरूले पठाएर चलेको छ, त्योभन्दा बढी चाहिँ सपोर्ट खालि हर्बल सेक्टरबाट यस्तैबाट चाहिँ मलेसिया इन्डोनेसियामा चलेको छ। कतिपय चाहिँ हाम्रो के अरे सिनियर चाहिँ हाम्रो यहाँको पोलिटिसियनको लिडर विभागमा जान पऱ्यो भने पनि एकचोटि गएर हेर्नु होला, कोअर्डिनेसन गर्नु पऱ्यो भने भन्नुहोस्, हामी पनि विदेशमा बस्ने हाम्रो साथीहरूलाई हामी हेल्प गर्न सक्छौँ। तर त्यहाँ गएर हेर्नुहोस् र अनि त्यहाँको चाहिँ सिजिएआर भनेर हेर्नुहोस्, यो जिडिपी होइन, आरएनडी रिलेटेड चाहिँ लगानी कति छ, तपाईँले गरेको लगानी कति छ, त्योबाट हेर्दा पनि तपाईँलाई रियलाइज हुन्छ। त्यस्तै त्यो भएर मैले तपाईँलाई चाहिँ टुथपेस्टको फर्मुलेसन जस्तै मैले अघि तपाईँलाई भनेर कोला ड्रिङ्क ब्रान्ड तपाईँले नाम हेर्नुभयो भने अघि एकजना साथीले भन्दै हुनुहुन्थ्यो मैले कागतीको चाहिँ काम गर्छु भन्दै भन्दै हुनुहुन्थ्यो।
तर यदि तपाईँले गर्ने कोला के हो त भन्दा तपाईँले कोला फ्लेभर ल्याउनुहुन्छ 1%, त्यसमा 99% चिनी पानी हाल्नुहुन्छ, बजारमा पठाइदिनुहुन्छ। अब त्यो 1% भनेको के हो त? त्यो 1% तपाईँको यहाँ बन्दैन, तपाईँले बाहिरै हो। चिनी पानी पनि तपाईँको यहाँ बन्छ, पानी त बन्ला, चिनी त मलाई थाहा छैन होइन। तर त्यो अब त्यो 1% जसको लागि तपाईँले यति धेरै पैसा तिर्नु भएको छ, त्यो केही पनि होइन। त्यो एउटा चाहिँ लेमन भनेको ठुलो कागतीको बोक्रा, सानो कागतीको बोक्रा, ठुलो कागतीको बोक्राको चाहिँ तेल, सानो कागतीको बोक्राको तेल, नटमेग भनेको जाइफलको तेल, त्यसपछि निरोली यहीँ नेपालमा बन्छ निरोलीको तेल, अनि त्यहाँनिर त्यो जिराको चाहिँ तेल, अनि क्यासिया भनेको चाहिँ त्यो सिन्कौली होइन, त्यो सिन्कौलीको होइन कि त्यो हामीले के भन्छौँ सिन्कौली जस्तै घरमा लाउने क्यासिया, तपाईँले बुझिहाल्नुभयो। अनि त्यसपछि अनि एउटा सानो चाहिँ नि युजिनल र भेनिलिन भनेर भेनेला भन्नुहुन्छ, त्यो चाहिँ जुन तपाईँले धान चाहिँ कुटेर आएपछि जुन भुस हुन्छ नि, त्यो भुसलाई तपाईँले तेल एक्सट्र्याक्ट गर्नुभयो भने भेनेला आउँछ। र चाइना जापानले त त्यो पनि महँगो भयो भनेर गाईबस्तुको फुडको लागि चाहिँ गोबरबाट भेनेला निकाल्छ होइन। त्यो भएर के त भने अहिले क्यासिया भनेको चाहिँ नि तेजपत्ता होइन, होइन त्यो के सिन्कौली जस्तै, तर चाहिँ तेजपत्ता सिनामन क्या तेजपत्ता हो त्यो हो।
काप्रे
तेजपत्ता र सिन्कौली एउटै होइन र?
अनि सिन्कौली भनेको जङ्गलको, त्यसमा चाहिँ एकदम चाहिँ स्ट्रङ बुस्ट हुन्छ, घरको चाहिँ अलिक कम हुन्छ क्या, विकासे मुला र मुलाको जस्तो स्वाद हुन्छ क्या
त्यो क्यासिया फिस्टुला होइन सर? क्यासिया फिस्टुला भन्ने त होइन सर?
होइन। त्यही हो, तेजपत्तै हो, तेजपत्ताको बोक्रा होइन, होइन तेजपत्तै हो, तेजपत्तै हो।
राजपेक्षा त होइन।
त्यो भएर तपाईँले चाहिँ यति चाँडो चाहिँ तपाईँले बनाउन सक्नुहुन्न। कति कति अरब रुपियाँको एक सालमा पोखराबाट मात्रै बाहिर जान्छ। अनि तपाईँ उहाँ कागतीको चाहिँ मूल्य पाउनु भएको छैन, कागतीको रस भन्नुभएको छ उहाँले, कागतीको रसभन्दा 1000 गुणा बढी मूल्य यहाँ छ। यहीँको चाहिँ आफ्नै घरमा चाहिँ ल्याएको खेतालालाई चाहिँ तिनवटा उठ्दै पऱ्यो बिहानदेखि बेलुकासम्म 3 बोतल कोला तपाईँ खुवाइरहनु भएको छ। तपाईँ फेरि बजार खोज्दै कहाँ जानुभएको छ भने कस्तुरीले आफ्नो नाभि नभेटेर चाहिँ दौडे जस्तो दौडिनु भएको छ। मुलमा चाहिँ चिनी छ, सोडियम बेन्जोएट सबै भयो। अनि अदुवा छ नि, अदुवाको एल भनेको अदुवालाई अलिकति रक्सी राखे जस्तो गरेपछि अनि त्यो अदुवाको थोरै चाहिँ अलिकति फर्मेन्टेड गराएपछि भन्नुहोस् न, त्यो फर्मेन्टेड गराएर आएको चाहिँ जुन चाहिँ त्यसको चाहिँ फ्लेभर हो, अनि त्यसमा चाहिँ नि त्यही हो अहिले जस्तो एउटा के अरे यो अघि एउटा साथीले चाहिँ नि अलैँचीको कुरा गर्नुभएको थियो, अलैँचीको तेल तपाईँले बनाएको अलैँचीको तेल सबैभन्दा बढी जाने के त भन्दा जस्तै यो रेडबुल जस्तै इनर्जी ड्रिङ्कमा जान्छ। अनि त्यसपछि जिन्जर भनेको चाहिँ नि अदुवा भयो, क्याप्सिकम भनेको तपाईँको चाहिँ खुर्सानी भयो, माथि भेनेलिन भनेको त्यही चाहिँ भुसबाट निकाल्ने, काठबाट निकाल्ने। र अनि अहिले चाहिँ संसारमा चाहिँ सबैभन्दा धेरै भेनेला चाहिँ नदीमा बगाएर आएको मुढा छ नि, मुढाबाट निकालिन्छ, त्यो पाउडरबाट अनि प्लाइवुड बनाइन्छ। बुझ्नु भयो नि, मुढाहरू जङ्गलमा बनाएर आएको त्योबाट बनाइन्छ। क्याप्सिसिन भयो, भ्यानिलिन भयो, क्लोभ भयो, चित्रल लाइम ओइल, लेमन ओइल भन्ने कुरो त्यही तपाईँको ठुलो कागती सानो कागती भयो। वास्तवमा ठुलो कागती सानो कागती भन्दा अझ तपाईँहरूलाई चाहिँ भन्दा त अमिलो छ नि, चुक अमिलो, त्यो चुक अमिलो त दुइटै जाँदो रहेछ, मैले बनाएर हेरेको। रियल कुरो भनेको त्यो बोक्रा छ नि, अझ भोगटे छ, त्यसपछि चाहिँ त्यो हाम्रो चाहिँ ज्यामिरो भन्ने छ, रस नलागेको फोस्रो सुन्तला होइन, त्यो चाहिँ त यति राम्रो छ कि तपाईँ अनि एकदमै सुन्तलाको रसमा रस नलागेको फोस्रो सुन्तला निचोरेर ल्यायो तेल, अनि रस नभएको त्यो अनि जुनारको रस चाहिँ आएन भने त्यसको चाहिँ तपाईँले हालिदिनु भयो भने आहा कति मिठो चाहिँ सुन्तलाको रस कहाँ बनाउनु भयो भनेर तपाईँकोमा यहाँ एउटा माइली दिदी भन्नेकोमा चाहिँ ढेँडो खाना एकदम भिड हुँदो रहेछ नि, हिजो हामीले पाएन फर्केर आयौँ, त्यस्तै हुन्छ तपाईँको होइन। अब 2 घन्टा कुरो भन्नुभयो होला फर्केर आयो हिजो त होइन, त्यस्तै चाहिँ हुनसक्छ है। हो त्यो भएर के त भने अब तपाईँले आयन अल्फा आयन बिटा तपाईँले हेर्दै जानुभयो भने अनि त्यसपछि अब तपाईँलाई गुर्जो होइन, यो लिकोराइस भयो, अनि सबैभन्दा चाहिँ महँगो अहिलेको संसारको सबैभन्दा चाहिँ उत्कृष्ट। अहिले संसारले तपाईँ मान्नुहोस् नमान्नुहोस् चारवटा कुरा यस्तो छन् नेपालका जुन चाहिँ नि जसको बजार एभ्री इयर 10 गुणा चाहिँ मूल्यले बढ्छ, कसैले रोक्न सक्दैन। त्यो एउटा चाहिँ तपाईँलाई चाहिँ जेठी मधु हो। अहिले जतिसुकै एयरलाइनको तपाईँले चाहिँ मिठाई चक्लेट छ त्यो जेठी मधुको स्वादबाट गुलियो बनाइन्छ। र अहिले कोरोनाबाट चाहिँ एकदमै तपाईँले हेर्नुभयो भने चाहिँ त्यो देख्नुहुन्छ अलिकति हुन्छ। त्यसपछि तपाईँले यो अमृत भनेर व्यक्ति चाहिँ गुर्जो हो। त्यसपछि अनि तपाईँको चाहिँ बेसार हो, बेसार चाहिँ तपाईँले चाहिँ देख्नुहुन्छ। र अनि अर्को चाहिँ थर्डमा चाहिँ देखेको चाहिँ नि यो के अरे यो यसको नाम जेठी मधु अनि लिकोराइस भइहाल्यो, अमृत भयो, ए अनि त्यही हो अदुवा लसुनै हो, अदुवा नै हो, अदुवा नै हो। अदुवाको त तिनवटा छ होइन, एउटा सेतो अदुवा, निलो अदुवा, कालो, तिन चारवटा टाइपको अदुवाहरू छन्। र अनि अदुवा पनि अदुवाको जरा र चाहिँ भर्खरको फ्रेस अदुवाको चाहिँ गाना, त्योबाट चाहिँ कतिपय चाहिँ एकदमै ठुला चाहिँ उयोहरू छन्। अनि त्यो भएर अब तपाईँले मसला चियाहरूको बारेमा त मैले तपाईँलाई भन्नु नपर्ला।
होइन। त्यसपछि यदि तपाईँले औषधि हेर्नुभयो भने यदि औषधिको लागि तपाईँहरूले चाहिँ तपाईँको घरेलु औषधि सबै खानाबाट बन्छ र त्यो चाहिँ इन्डोनेसिया मलेसियाले गरेको रिसर्च चाहिँ नेपालकै हर्बल बेस छ। जस्तै तपाईँलाई एकछिन मान्नुहोस्, औषधि नम्बर 1 हेर्नुहोस्, तपाईँलाई चाहिँ यदि चाहिँ जाइफल र यो मह यति मात्रै हालेर त्यहाँको ट्रेडिसनल मेडिसिनमा त्यो किताब किन्नुहोस्, ट्रेडिसनल मेडिसिनमा सरकारले रिफर गरेर घरमै बनाउने औषधि मेडिकली टेस्टेड सम्पूर्ण खर्च गरेर टेस्टेड हेर्नुभयो भने सबै हर्बलबाट तपाईँलाई ज्वरो आउँदा के गर्ने, के गर्दा के आउने, के गर्दा के आउने जुन औषधि छ त्यो तपाईँको सम्पूर्ण तपाईँको भान्सालाई तपाईँको औषधि बनाउने चाहिँ ट्रेडिसन चाहिँ मलेसिया इन्डोनेसियामा कम्प्लिटली भइसकेको छ। र उहाँहरूको लिएर आफ्नो लोकलाइज गर्ने त्यसलाई उहाँहरूको नपाउने चाहिँ के अरे जुन वनस्पति छ त्यो वनस्पतिको इक्विभ्यालेन्ट वनस्पति के हुनसक्छ भन्ने कुरो तपाईँलाई गाह्रो हो भने सायद हामीले हेल्प गर्न सक्छौँ। र अनि एउटा कुरो हामीले गर्ने हेल्प चाहिँ कुनै पनि चाहिँ हामी पैसा लाग्दैन र चाहिँ हामी तपाईँहरूलाई एक पैसा पनि दिँदैनौँ, एक पैसा पनि लिँदैनौँ, खालि ज्ञान चाहिँ हामीले पैसा लिने गर्दैनौँ। त्यो चाहिँ हामीले विदेशमा बसेको नेपालीहरूले हाम्रो 10% 15% चाहिँ पैसा छुट्याएर यो काम चाहिँ हामीले नेपालमा धेरै पहिलादेखि गरिरहेछौँ होइन। त्यो चाहिँ के भने हामीले त्यो नलेजलाई मात्रै त्यो कुरामा नै सायद तपाईँलाई हामीले हाल्न पर्छ। र अनि यो चिया छ नि, जस्तै चियामा जस्तै एकजना अघि साथीले भन्नुभएको थियो चियामा तपाईँले अब कोरोना पछाडि अबको 15 वर्ष चाहिँ नै व्हाइट टीको हो। व्हाइट टी भनेको चियाको पहिलो मुना होइन, चियाको पहिलो मुना जुन छ अनि हाम्रो कृषिको सरलाई थाहा छ, वास्तवमा चाहिँ प्रोडक्सनमा पहिलो दोस्रो होइन तेस्रोले काम गर्छ होइन सर, सरलाई थाहै छ। तपाईँलाई जुन पनि प्लान्टको उत्पादनलाई पहिलो दोस्रो होइन तेस्रो हाँगाले काम गर्छ, जुन नेपाली नाम छ। त्यस्तै तपाईँको यो मुना के छ त भने चियाको मुनाको तपाईँको व्हाइट टी जुन छ त्यो व्हाइट टी असाध्यै ठुलो भ्यालुएबल छ। र जसरी तपाईँले हाम्रो सेमिनारमा हामीले खयरमा लाई लाएर के गर्यौँ, पुरै डाँडो चाहिँ काटिदियौँ। तर इन्डियाले के गर्छ, लाखौँ रुपियाँ खर्च गरेर त्यो खयरमा लाई लगाउँछ। किन लाई लगाउँछ भने जब खयरलाई लाई लाग्छ, लाईले निकालेको रेशम छ नि, त्यो रेशम बाहेक अहिले कुनै पनि त्यस्तो तत्त्व छैन जसले तपाईँको यति सानो सेलफोन त्यहाँभित्र बिजुली चल्दा पनि सर्ट सर्किट हुँदैन। त्यो भएर के त भने आज संसार त्यो चाहिँ के लाई नला, हामी चाहिँ खयरमा लाई लायो भनेर रोइरहेका छौँ, अरू चाहिँ लाई लाएन भनेर रोइरहेका छन्। जो लाई लाएन भनेर रोइरहेका छन् उनीहरूले चाहिँ त्यही खयरबाट चाहिँ 5 करोड कमाएका छन्। हामी चाहिँ नि अगरबुट बाहेक अरूमा 1 करोड आउँदैन भनेर बसिरहेछौँ होइन। तर चाहिँ नि हाम्रै चाहिँ के त लाई लगाएको हामीले खाँडेर फालिरहेछौँ भने यो किसिमको जुन हाम्रो ट्रेडिसनल चाहिँ नि जुन ज्ञानको कुराहरू छ, सायद चाहिँ यदि हामीले यो सेक्टरमा यदि तपाईँले हेर्नुभयो भने हाम्रो चाहिँ यो तोरीको डाँठको चाहिँ जुन टुथब्रस छ, सबैभन्दा महँगो, संसारको सबैभन्दा महँगो टुथब्रस हो। र यसको चाहिँ नि एउटा चाहिँ उनीहरूको आफ्नै चाहिँ नि आध्यात्मिक चाहिँ मिनिङ छ, तर यसको चाहिँ मेडिकल मिनिङहरू पनि छ। अनि त्यस्तै अब यो भलायो जुन हामीले तपाईँलाई थाहा छ होला, हामीले न्वारनमा हामीले भलायो पड्काउने गर्थ्यौँ। यो चाहिँ युरोसिल र युरोसिलिक एसिड भनेको तपाईँको चाहिँ नि के अरे जुन चाहिँ नि यो जति पनि एलर्जी सम्बन्धी रिलेटेड डिजिजहरू छ त्यसको मेडिसिनल फर्मुलेसनहरूमा चाहिँ यसको एक्सट्र्याक्सनहरू हामीले हाल्ने गर्छौँ। अनि जस्तै हामीले के गर्छौँ भने मेवा हामीले चाहिँ खेती गर्छौँ, तर यदि तपाईँले मेवा खेती जानुभयो भने मेवालाई चाहिँ घाउ बनाएर त्यसको चाहिँ जुन चोप छ त्यो चोप कलेक्सन गरिन्छ। मेवाभन्दा मेवाको चोप चाहिँ नि 150 गुणा महँगो छ। किनभने जब तपाईँले खानामा चाहिँ तपाईँले प्रोटिन पचाउन सक्नुहुन्न, त्यो प्रोटिन पचाउन नसक्दा तपाईँलाई इन्जाइम दिन पर्यो भने कि एनिमलबाट अथवा अर्को मान्छेबाट निकालेर दिन पर्यो, प्रकृति स्रोतको चाह्यो भने यो अहिलेसम्म यो मेवाको चाहिँ नि हाम्रो चाहिँ नि त्यो चोप नै हो, कलेक्सन गर्ने नै हो। त्यसपछि औलो सौलोमा यसको पातको औषधिहरू पनि छ। हामीले के भने मेवा पाकेको मेवा बेच्नेमा हामीले सोचेका छौँ, तर त्यो मेवालाई टिक्नुभन्दा अगाडि कमर्सियलाइज गरेर फेरि त्यसलाई एकजना साथीले चाहिँ एउटामा काम गर्ने, अर्को साथीले चाहिँ पातमा काम गर्ने, अर्को साथीले चाहिँ मेवामा काम गर्ने भनेर यदि हामीले त्यहाँ चाहिँ नि कृषि मात्रै यस्तो व्यवसाय हो जसले कम्तीमा 16वटा चाहिँ पैसा जन्माउँछ। यदि तपाईँले एउटा चाहिँ सेल्सको दाइले चाहिँ एउटा किराना पसल राख्नुभयो भने एउटा सप्लायर हुन्छ, आफू विक्रेता भयो, एउटा चाहिँ ढुवानीकर्ता अथवा क्रेता हुन्छ, तिनवटा चाहिँ तपाईँले त्यसमा जब क्रिएट गर्नुहुन्छ। कृषि यस्तो पेसा हो, कृषि र वन उद्यम कि तपाईँले एउटा व्यवसाय गर्दा कम्तीमा 13वटा चाहिँ अरू व्यवसाय क्रिएट गर्छ। तर क्यानाडा गभर्मेन्टले चाहिँ यदि तपाईँको कृषि उद्यममा कम्तीमा 16वटा चाहिँ उद्यम क्रिएट भयो भने मात्रै सरकारी सहयोग गर्छ, किनभने सबैलाई रोजगार चाहियो नि। त्यो भएर के कृषि उद्यम किन संसारमा यति इम्पोर्टेन्ट छ भने यो रोजगारीको लागि जरुरी छ। तपाईँले अहिले जुन रोजगारी भन्नु अति ठुलो चाहिँ के भने तपाईँले जति पनि कस्मेटिक देख्नुहुन्छ नि, हामीसँग रातो माटो कहाँ छैन, कालो माटो कहाँ छैन, अनि यो चाहिँ निलो माटो कहाँ छैन, हरियो माटो कहाँ छैन र। अहिले तपाईँको जति पनि कस्मेटिकहरू छन् तपाईँले हेर्नुहोस्, त्यही कस्मेटिकहरूमा हामीले एउटा चाहिँ गण्डकी प्रदेशको सहयोगमा हाम्रो गण्डकी प्रदेशभित्र पाइने माटोहरूबाट चाहिँ हामीले कस्मेटिक प्रडक्ट बनाएका छौँ। तर के भने हामीले पोखरा नजिक नजिकको माटो लिएछौँ, त्यो भएर चाहिँ हाम्रो यो ट्युबलाइटहरू हुने अनि यो ट्युबलाइट फुटेर चाहिँ जमिनमा जाने, यो जमिन चाहिँ माटोमा अलिक बढी मर्करी कन्टामिनेट भएछ। जब हामीले यो जहाँ पनि हाम्रो घरहरू छ त्यहाँको माटो लिँदा चाहिँ मर्करी छ, त्यसले चाहिँ हुँदैन। तर जब तपाईँ बस्ती नभएको अलिक कुना कुनाको जहाँ हाम्रो रातो माटो आउँछ, कालो माटो आउँथ्यो पहिला, त्यहाँको माटो चाहिँ नि ठ्याक्कै इन्टरनेसनल ग्रेडको माटो चाहिँ हामीले रिसर्च पनि गरेका छौँ, फाइन्डिङ पनि गरेका छौँ। त्यो फाइन्डिङ यहीँ बराजीमा छ, त्यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, रिसर्च सबै रिजल्ट त्यहाँको प्रडक्ट पनि बनाएको छौँ हामीले। र त्यो के हो त भन्दा हिजो म पोखरा आउँदाखेरि यसरी धुलो भएको थियो क्या त्यो हावा। यदि चाहिँ मान्नुहोस् त्यो माटो एकदम सफा छ भने त्यही धुलोलाई हावामा कम्प्लिटली मिलेको धुलोलाई सँगालेर जम्मा गरेर त्यसमा चाहिँ यही तपाईँको चाहिँ कागतीको रस, के अरे सिनामनको, के अरे तपाईँको अलैँचीको रस, त्यसैलाई हालेर बनाएको कस्मेटिक हो। किनभने कार्बनभन्दा सिलिकन, जस्तै तपाईँले आजको तपाईँको सेलफोन किन स्मार्ट भएको भन्दा त्यहाँ सिलिका छ, ढुङ्गा। जब तपाईँलाई ढुङ्गालाई 79.6 वटा 9 शुद्ध गर्नुहुन्छ, त्यसले नै त्यही सिलिकाले तपाईँको सेलफोनलाई स्मार्टफोन बनाउँछ। त्यही सेलफोनले तपाईँको चाहिँ यसलाई सिलिकन डाइअक्साइड बनाउँछ। पानी जति शुद्ध सुरक्षित छ त्यो सिलिकन डाइअक्साइड पनि शुद्ध छ। त्यस्तै त्यही सिलिका लेभलको माटोले तपाईँको छालामा भएको यो जुन डन्डीफोरभन्दा भित्र चाहिँ जुन चाहिँ त्यो चाहिँ तेल जमेर बसेको हुन्छ, त्यसलाई एक्सट्र्याक्ट गर्न कार्बनले पनि सक्दैन, सिलिका चाहिन्छ। त्यो भनेको हाम्रै माटो हो, बुझ्नुभयो नि। त्यो भएर अनि हामीले कस्मेटिकमा अनि अझ नेपालको त व्यापारीको लागि राम्रो कुरा के छ भने नेपाल सरकारसँग त कस्मेटिकको रेगुलेसनै छैन, के के हाल्न पाइन्छ जे पाए त्यही भनिनै छ। जे पाए त्यही हाल्न दिँदा पनि तपाईँलाई भनेको मतलब तपाईँलाई खुल्लम खुल्ला ड्रग दिने लाइसेन्स दिँदा पनि त तपाईँले कारोबार गर्नु भएन, अन्त चाहिँ कन्ट्रोल गर्यो भन्नुहुन्छ। तर यहाँ जे पाए त्यही हाल गरेको के चाहिँ गर्नु भएको त नि? विचार गरौँ त, हामीले के गरेका त नि? ल ठिक छ, ल यहाँ त चाहिँ नि रक्सी बेच्दा त ल मेयर साहबले रोक्नु ल माने, यहाँ त जे पाए त्यही भनेकै छ त नेपाल सरकारले, गरे छैन नि त हामीले। त्यो भएर चाहिँ मलाई के लाग्छ भने हामी सोचौँ, ब्याक टु रियालिटी हौँ। र चाहिँ मलाई जहाँसम्म लाग्छ यी कुराहरू छन्। र आज तपाईँ अन्तर्राष्ट्रिय मार्केटमा हेर्नुहोस्, एउटा धमिरा हेर्नुहोस्, धमिरा कति कति डलर चाहिँ पर किलो चाहिँ हामीले बेचिरहेको छ त्यहाँ। एउटा धमिरा हेर्नुहोस्, देउमाता हेर्नुहोस्, तितिर्का हेर्नुहोस्, फटेङ्ग्रा हेर्नुहोस्। तितिर्का र फटेङ्ग्रा अहिले संसारमा के भयो भने तपाईँले खाएको खानामा भएको प्रोटिन बडीमा 70% तपाईँको शरीरले पाउँछ। तर जब तपाईँ यङ हुँदा, जब तपाईँ बुढो हुँदै जानुहुन्छ तपाईँको शरीरले प्रोटिन लिन सक्दैन। तपाईँ 80 वर्ष नाग्नुभयो, तपाईँको डाइजेस्टिभ क्षमता चाहिँ 80%ले घट्यो, त्यति बेला पनि तितिर्का र फटेङ्ग्राबाट आएको प्रोटिनले तपाईँलाई 90% तपाईँको शरीरले लिन सक्छ र तपाईँ तङ्ग्रिनुहुन्छ। त्यो भएर आज चाहिँ फटेङ्ग्रा र तितिर्काको चाहिँ के अरे जुन चाहिँ अहिले संसारभरि बग रेस्टुरेन्ट खोलेको छ भने तपाईँ कुनै दिन हस्पिटलाइज हुनुभयो भने सायद तपाईँलाई पनि तङ्ग्रन त्यो प्रयोग गरिएको होला। तर तपाईँ चाहिँ धान खेती गर्नुहुन्छ, तर धानको छेउमा चाहिँ बिहान बिहान झुमेर बसेको फटेङ्ग्रा त चाहिँ क्याप्चर गर्नुहुन्न। जस्तै यो किन गरेनमा हामीसँग चाहिँ बडी अफ नलेज भएन होइन। त्यो भएर हामीले चाहिँ के गरेको भने, अनि हेर्नुहोस् त कालो कमिलाहरूको चाहिँ प्राइस चाहिँ अहिले तपाईँलाई चाहिँ यसको चाहिँ के काम गर्छ, अनि अहिले चाहिँ मार्केटमा गएको चाहिँ कालो कमिलाहरू यिनीहरूको चाहिँ जुन मार्केटिङहरू कुराहरू छ, अनि मैले खयरको कुरो भनिसकेँ। अनि त्यो बाहेक हेर्नुहोस् है, त्यो बाहेक हाम्रो जैविक मलमा चाहिँ यदि एसियामा जैविक मलको रिसर्चमा चाहिँ नेपालको खुमलटार सबैभन्दा अगाडि छ। इभन अन्य देशको मान्छेहरूले पनि वनस्पतिबाट जैविक मल बनाउनु पर्यो भने खुमलटारले यति धेरै रिसर्च गरेको रहेछ कि खुमलटारको बेसमा चाहिँ अध्ययन गर्छन् र त्योभन्दा माथि मात्रै गर्छन्। किनभने कसैले क्यालकुलेटर बनाइसक्यो भने अब हामी तपाईँ क्यालकुलेटर बनाउने होइन, त्यो क्यालकुलेटर बनाएर लिएर त्योभन्दा राम्रो बनाउने अहिलेको त्यसलाई चाहिँ हाताहाती विकास भन्छ। त्यो भएर खुमलटारले गरेको अनुसन्धानको लाई टेकेर अहिले संसारको धेरै ठाउँको चाहिँ जैविक मलमा विषादीको चाहिँ अहिले चाहिँ काम भइरहेको छ। त्यो भएर हामीले चाहिँ खुमलटारको प्रायः सबै अनुसन्धान रिपोर्टहरू हामीले जतिमा पनि किन्ने कारण त्यही हो। भने तपाईँले जैविक मलमा तपाईँले हेर्नुभयो भने जस्तै जैविक मलको फर्मुला मैले तपाईँलाई भनेको छु, जस्तै अब चाहिँ यो किसान तपाईँकै एउटा चाहिँ यो किसान अनलाइन सेवामा यो अर्ग्यानिक चाहिँ कन्ट्रोल के गर्ने भनेर तपाईँहरूकै चाहिँ मैले फेसबुकबाट चाहिँ ल्याएर राखेको कुराहरू छ। अनि त्यसपछि घरेलु विषादी बनाउने तरिकाहरू तपाईँहरू यो चाहिँ खुमलटारबाटै आएको छ। अनि त्यस्तै यो चाहिँ नि यो रामपुरको चाहिँ नि रूपन्देहीको चाहिँ नि देवदह र केरवानी भन्नेमा खुमलटारले बनाएको यो फर्मुला आज संसारको 80% चाहिँ नि यो भर्मी पोस्ट र बोटानिकल पेस्टिसाइडको चाहिँ बेस्ट फर्मुला हो। यदि कोही साथी आयुर्वेद बुझ्नुहुन्छ भने आयुर्वेदमा दशमुला भन्ने छ, त्रिफला भन्ने छ।
त्यो भनेको तपाईँलाई डाइजेसन गर्ने मात्रै हो, त्यो भनेको काँधमाथि बसेको आमाको काँधमाथि बसेको छोरो मात्रै हो। आमाको काँधमाथि बसेको छोराले त्यति बेला पल्लो ठाउँमा देख्छ जति बेला आमाको काँध भेट्छ। छोरो त छोरो हो नि, तपाईँको दशमुला र त्रिफला भनेको के हो त भने तपाईँको डाइजेस्टिभ सिस्टमलाई खालि सजिलो मात्रै बनाइदिन्छ। अब तपाईँलाई औषधीय गर्नको लागि अरू औषधि हालिन्छ। एक्ज्याक्टली चाहिँ भर्मी पोस्ट जुन चाहिँ अहिले चाहिँ नि आज हाम्रो एकजना साथीले काठमाडौँमा भर्मी पोस्ट गरेर चाहिँ नि उहाँ चाहिँ नि तपाईँको उहाँ फर्काउँदाखेरि उहाँले त्यो दिपकजीले तपाईँको कहाँ जान्छ भनेपछि 79% चाहिँ नि जुम्ला जान्छ स्याउमा, किन त्यहाँ सबभन्दा महँगो हुँदैन तीर्थ त्यहीँ जान्छ भन्नुहुन्छ कि। काठमाडौँबाट भर्मी पोस्ट हाम्रो चाहिँ गइरहेछ भने भर्मी पोस्ट र बोटानिकल पेस्टिसाइडको यो सिम्पल फर्मुलाको आधारमा अहिले चाहिँ यो सबै तपाईँकै चाहिँ त्यो तपाईँकै रैथाने खेती हो। तपाईँले चाहिँ त्यो फिनोललाई ब्यान गरिदिनु भयो र गाईको गौतबाट गिनोल बनाएर गाईको गौत मात्रै प्रयोग गर्नु पर्यो सरकारी अफिसमा बनाइदिनु भयो। त्यसले गर्दा अहिले इन्डियामा झन्डै चाहिँ 5 लाख चाहिँ गाईको गौतमा आधारित चाहिँ क्लिनरहरू बने। अहिले क्लिनर, डिसइन्फेक्टेन्ट, एभ्रिथिङ अहिले मान्छेले चाहिँ फिनोल प्रयोग गर्दैन। पहिला सरकारी अफिसले प्रयोग गर्यो, तर अहिले किन प्रयोग गर्ने, यो त चाहिँ वातावरण नाश गर्ने रहेछ, यसले हाम्रो वातावरण सिद्ध्याउने रहेछ। हाम्रो जसरी तपाईँको चाहिँ पोखरामा सिटी छ, प्रत्येक माटोको चाहिँ जम्मा चाहिँ 15 सेन्टिमिटर भनेको हामीलाई चाहिने जीवाणुहरूको चाहिँ सहर रहेछ र यसले हाम्रो जीवाणुहरूको सहर मारिदिएपछि हामीलाई नचाहिने चाहिँ रोग आउँदो रहेछ र त्यो सहर मार्ने एउटा केमिकलमा यो चाहिँ फिनोल पनि रहेछ भन्ने कुरो जब बुझियो, बुझ्नुभयो नि, हेर्दा त केही पनि छैन मैले भनेको कुराहरू। अनि त्यसले के गर्यो त भन्दाखेरि फिनोललाई गिनोलले रिप्लेस भयो। हुँदाहुँदै के भयो भने यसको रिसर्च गर्दै जाँदाखेरि गाईको गौतमा 23वटा प्याटर्न चाहिँ दर्ता भयो। 23वटा प्याटर्न दर्ता गर्दा कतिपय क्यान्सरको, जस्तै क्यान्सरको यदि तपाईँले औषधि खानुहुन्छ भने ट्याक्सोलबाट निकाल्न पऱ्यो, ट्याक्सोलमा सल्लाह धेरै काट्न पऱ्यो, गर्दा $11.5 मिलियन खर्च गरेर, मिलियन डलर खर्च गर्दा जम्मा 3टा 4वटा 20वटा पेसेन्टलाई त त्यो ट्याक्सोल खर्च हुने भयो। त्यो त चाहिँ सम्भव भएन, जतिसुकै सरकारी अनुदान पनि सम्भव भएन। त्यो नभएपछि पछि के थाहा भयो भने यदि कसैले क्यान्सर पेसेन्टले, केमोको पेसेन्टले क्यान्सर खाइरहेछ भने त्यसमा गाईको गौत दिन सक्यो भने के भयो त भन्दा त्यसले चाहिँ 20 गुणा चाहिँ बढी पेसेन्टलाई कटाएर फाल्न सकिने भयो। यो चाहिँ यहीँ तपाईँको उसले गरेर रिसर्च हो क्या, यो के अरे यो युनिलिभरले गरेको, युनिलिभर कसले गरेको मैले त्यो हेर्नुपर्छ, यहाँ छ हेर्नु होला, गरेर रिसर्चमा छ। भनेपछि के भयो त भन्दाखेरि अब अहिले प्रति साल क्यानाडामा खालि गाईको पिसाबै, पिसाब भनेर त्यो ठ्याक्कै ल्याउने होइन, तपाईँले त्यसलाई डिस्टिल गर्नै पर्छ, अर्क बनाउनै पर्छ र फिल्ट्रेसन गरेर आउनै पर्छ। हेल्थ कम्प्रोमाइज गरेर पाउनुहुन्न भने त्यसको चाहिँ पेय गर्ने मान्छेहरू चाहिँ अहिले निक्लिए भने ठिक छ ल, तपाईँलाई चाहिँ गाईको पिसाब यहाँ एक्सेप्टेबल छैन, तर गाईको पिसाब त तपाईँलाई चाहिँ अरू कुरामा त एक्सेप्टेबल होला नि त, त्यसलाई हामीले कमर्सियलाइज गरेका छौँ त। अहिले इन्डियाले चाहिँ दुधभन्दा धेरै चाहिँ गौतबाट धेरै पैसा कमाइरहेको छ, तर हामीले चाहिँ खालि के त त्यो गौत जम्मा गरेर फेरि छर्केरै मात्रै बस्ने हो त। त्यो छर्केर बस्ने काम त त्यो जुन गौतले तपाईँलाई छर्केर जुन यो पेस्टिसाइड र जुन मेडिसिन काम गरिरहेको छ त्यो त हाम्रो बनमारा भन्ने छ नि, त्यसैलाई फर्मेन्टेड गरेर ल्याएकोले गर्छ त त्यो त। यता बनमाराले वन खाइरहेको छ त्यो ल्याएर गरौँ न त, तर यो पिसाबलाई त दुधभन्दा बढी महँगोमा बेचौँ न त। त्यसको लागि कसले उद्योग सुरु गर्ने गरौँ न त, कसले ट्रेनिङ दिने हो, कसले इनिसिएट गर्ने हो, त्यो कुरा।
अलैँची मैले घरमा ल्याउँछु, तर मेरो घरमा अलैँचीको सट्टा त्यो तेल र सेन्ट निकालेर आएको छोक्रा पूर्ण ल्वाङ सुकुमारी मात्रै प्रयोग गरिन्छ, घरको म्याडमले त प्रयोग गर्नुहुन्छ, अलैँची प्रयोग गर्नुहुन्न। हाम्रो एउटा आनी बानी के हो भने जडीबुटी भनेको औषधिको लागि मात्रै प्रयोग गऱ्यौँ, अनि फलफुल भनेको प्रसादको रूपमा मात्रै प्रयोग गऱ्यौँ, दुध दही भनेको बिरामी हुँदाखेरि मात्रै खाने भनेर चाहिँ प्रयोग गऱ्यौँ। यसकारण हामीले चाहिँ त्यसको महत्त्व बुझ्नै सकेछौँ। त्यसकारण पहिलो कुरा मलाई के लाग्यो भने हाम्रो आचरण व्यवहार र हाम्रो चाहिँ अलिकति त्यो आनी बानीलाई सुधार्नु पर्ने देखियो।
के लाग्यो भनेदेखि हामीले सुनको कचौरा लिएर माग्न हिँडिरहेको हो कि भन्ने मलाई लाग्यो। त्यसैले पनि अब यो विषयमा उहाँले अघि पनि भनिसक्नु भएको छ कि अब यो कुराहरू बुझिसकेपछि हामीले उहाँसँग सहयोग माग्यो भने उहाँले चाहिँ आर्थिक होइन आफ्नो प्रविधि ज्ञान चाहिँ दिने भन्ने कुरा गर्नुभएको छ। म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा पक्कै पनि अब पोखरा एक हिसाबले चाहिँ क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका होइन, त्यसै गरेर 500 मिटरदेखि झन्डै 2700 मिटरसम्मको उचाइमा अवस्थित छ। हामीसँग जमिन पनि छ, हामीसँग हावापानी धेरै प्रकारको चाहिँ बाली अनि फलफुल तरकारी हुने चाहिँ के अरे हावापानी पनि छ, सबै कुरो छ। त्यसैले पनि यसलाई चाहिँ हामीले कसरी चाहिँ हाम्रो यहाँको स्थानीय उत्पादन अथवा रैथाने उत्पादन चाहिँ वस्तुहरूलाई चाहिँ कसरी चाहिँ उद्यमशीलतासँग जोडेर लैजान सकिन्छ त भन्ने विषयमा जस्तै अघि कोदोको कुरा आयो होइन, कोदो चाहिँ औषधिजन्य भन्ने कुरा आयो, तर ढिँडो मात्रै खाएर त हुने होइन होला नि, त्यसलाई आकर्षक हिसाबले त्यसको चाहिँ परिकार बनाउन सक्नु पर्यो। रोटी भनेर हामीले चाहिँ अर्को सेलरोटी होइन, अर्को रोटीले को हिसाबले लिन्छौँ, तर अहिले कोदोको सेलरोटी हुन्छ होइन। अस्ति मात्रै मलाई थाहा भयो कि यो अलिकति रत्नचौकभन्दा अलिकति तल कोदोको मोमो बनाउने रहेछ, यति मिठो मोमो हुने रहेछ होइन कोदोको। त्यसरी नै अरू पनि कुराहरूको चाहिँ त्यो खालको परिकार गरेर हामीले चाहिँ बजारमा जान सक्नु पर्यो। बजारमा गएपछि आर्थिक हिसाबले पनि यो चाहिँ मजबुत भएर जाने भयो। दोस्रो कुरो स्वास्थ्यलाई पनि राम्रो हुने भयो। जस्तै तितेपातीको कुरा आयो, हामीसँग त थुप्रै जमिन छ, त्यो तितेपाती रोप्यो भने के हुन्छ। त्यस्तै गरेर अरू पनि असुरोको कुरा आयो, धेरै कुराहरू आयो। त्यस कारणले पनि यी कुराहरूलाई अब हामीले चाहिँ नि आर्थिक सँगसँगै जोडेर स्वास्थ्यसँग जोडेर, जस्तै औषधिजन्य जडीबुटी मात्रै खाएर औषधि चाहिँ हुने होइन रहेछ, खानामा पनि औषधि रहेछ हामीले जान्यो भने होइन। त्यस कारणले पनि यी कुराहरूलाई चाहिँ नि हाम्रो नारायण सरले अझै तपाईँहरूलाई लागेको कुराहरू प्रश्न पारेर आगामी दिनमा हामीलाई सहयोग पुर्याउनु हुनेछ। पोखरा महानगरपालिकालाई अस्ति भर्खर हामीले चाहिँ पर्यटकीय राजधानी घोषणा गरिसकेका छौँ। हाम्रो यहाँको चाहिँ अर्थतन्त्रको प्रमुख पाटो चाहिँ पर्यटन हो, त्यो सँगसँगै कृषि हो। त्यस कारणले पनि यी दुईटालाई टाइअप गरेर हामी चाहिँ यसको चाहिँ बजारमा जान सक्नु पर्यो। पोखरामा मात्र होइन, अब हामीले यो कुरालाई चाहिँ विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गरेर जान सक्नु पर्छ, किनकि नारायण सरले हामीले सहयोग गर्छु भन्नुभएको छ। त्यसैले पनि म नारायण सरप्रति हार्दिक आभार प्रकट गर्दै तपाईँहरूका धेरै क्वेसनहरू छन्। नारायण सर अब कति समय उहाँ बस्नुहुन्छ, पक्कै पनि तपाईँहरूको क्वेसनको एन्सर उहाँले दिनुहुनेछ र हामी आगामी दिनमा पोखरालाई चाहिँ नि एउटा हरेक हिसाबले होइन, आर्थिक हिसाबले, स्वास्थ्यको हिसाबले एउटा राम्रो सहरको रूपमा स्थापित गरेर जानेछौँ भन्ने विश्वासको साथ म मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
अनि यो चाहिँ हामीले सकेसम्म सबै लाइब्रेरीमा मात्रै फ्री पुर्याउँ भन्ने सोचिरहेको छौँ। त्यो म चाहिँ नि खालि तपाईँको अन बिहाफमा चाहिँ यो सबै मैले लेखेको नेपालीमा छ।
पर्ने जग्गामा म पोखरामा सप्लाई गर्छु। अर्को कुरो म चाहिँ लोटसल्ला गण्डकी प्रदेशमै हो जस्तो लाग्छ मलाई, आजसम्म कसैले दाबी गरेको छैन। लोटसल्लाको बिरुवा उत्पादन गर्छु र मसँग 300 बिरुवा भएको एउटा गार्डन पनि छ, सानो गार्डन छ लोटसल्ला, यो मारिया जातको, यो हजुर मारिया जातको।
नोट चलाएको
अनि त्यसपछि म चाहिँ त्योभित्र सतुवाको खेती पनि गर्छु। अनि त्यसपछि टिमुरको बिरुवा पनि उत्पादन गर्छु र सतुवा लमजुङको डिभिजन वन कार्यालयसँग टोलीसँग काम गरिरहेको छु। र कृषि क्षेत्रमा चाहिँ यो कृषि विकास निर्देशनालय र लमजुङ ज्ञान केन्द्रसँग पनि मिलेर काम गरिरहेको छु। र मलाई एउटा तिर्खा लागेको कुरा के हो भने यो अनि यो तितेपातीको एसेन्सियल ओइल पनि म बनाउँछु, प्रोडक्सन गर्छु। र यी कुराहरू प्रोडक्सन त गरिरहेको छु, मैले दोस्रो मान्छेलाई दिन्छु। तर मलाई यहाँ तपाईँले आज जुन प्रेजेन्टेसन दिनुभएको छ यसले के देखायो भने अरू धेरै चिज हुँदो रहेछ भन्ने थाहा पाएँ। र दोस्रो कुरो के पनि देख्यो भने जो मान्छे शिक्षा लिन्छन्, युनिभर्सिटी पढेका छन्, राम्रा पढेलेखा मान्छे छन्, तर उहाँसँग काम गर्ने माटोसँग खेल्ने इच्छा छैन है। हामी किसान जस्तो मान्छे जो माटोसँग खेल्छौँ नि, हामीसँग इच्छा छ तर शिक्षा छैन। त्यो इच्छा र शिक्षा जोड्ने काम हुन सकेको छैन होइन, मलाई त्यस्तो लाग्छ। र आज तपाईँलाई देख्दाखेरि भेट्दाखेरि मलाई देउता मिले जस्तो लागेको छ। र विशेष गरेर मैले यो कुरो धेरै व्याख्या गर्नुभन्दा मेरो प्रोडक्सनलाई कसरी यसलाई चाहिँ जोड्न सकिन्छ भन्ने कुरोमा।
तपाईँहरू जस्तो साथीहरूलाई नै काम गर्न नै हामीले खोजेको हो। यो काम तपाईँले गर्ने हो, तपाईँको बजार उहाँले किन्ने हो, उहाँको बजार उहाँले किन्ने हो, हामीले आयात रिप्लेस गर्ने हो। तपाईँको तितेपातीबाट र तपाईँको चाहिँ जुन चाहिँ लोट सल्लाहबाट यहीँ नेपालीले खानेकुरा चाहिँ रिप्लेस गर्ने हो क्या सर। तपाईँको लोट सल्लाह मैले किनेर लगेर एक लट लैजाउँला, दुई लट लैजाउँला, के गर्नु सर? त्यो भएर चाहिँ नि तपाईँहरूले सबैले सिकाएकै हो त। हामीले यहाँ बस्दाखेरि माछा मार्न होइन, के अरे माछा दिने होइन, माछा मार्न सिकाऊ भनेको छ नि होइन। त्यो स्किल चाहिँ हामी गर्छौँ तपाईँलाई, तपाईँको लोकल।
त्यो सरले चाहिँ धेरै नैचोटि शब्द वाचन गरिदिनु भयो, त्यसको लागि धन्यवाद। किनकि के छ भने यहाँ समस्या, नेपाल विश्वकै सबैभन्दा धेरै अलैँची उत्पादन गर्ने देश, फेरि सबैभन्दा थोरै खपत गर्ने देश पनि।
100मा जम्मा 2% पनि नेपालमा खपत हुँदैन, बरु सुकमेल चाहिँ इन्डियाबाट ल्याएर चाहिँ बढी खपत होला, तर अलैँची चाहिँ खपत गर्न सकेका छैन। र सरले भनिदिनु भयो अघि नै जस्तै तपाईँ नै उद्यम हो, तपाईँ नै के अरे उद्योगपति नि तपाईँ हो, उत्पादक नि तपाईँ हो, सर्वसरा तपाईँ हो भनिदिनु भयो। फेरि कहिलेकाहीँ के हुँदो रहेछ भने करिब 9 वर्ष अगाडि मैले व्यावसायिक रूपमा खेती गर्दै गर्दा म पनि खासै ठुलो क्षेत्रबाट सुरु गरेको होइन, जम्मा 10 रोपनीबाट सुरुवात गरेको अलैँची अहिले 400 रोपनीमा गर्दा करिब अहिले 6 टन अलैँची चाहिँ म आफ्नो फर्मबाट उत्पादन गर्न सक्ने क्षमताको भएको छु। किनकि फेरि उत्पादन गरिसकेको मात्रै छैन कि अहिले नेपालकै पहिलो अर्ग्यानिक सर्टिफाई गरेर पनि मेरो अलैँचीलाई है, अन्य क्षेत्रमा त सर्टिफाई होला, अलैँचीलाई चाहिँ नेपालकै पहिलो अर्ग्यानिक सर्टिफाई गरेर अलैँची मेरो फर्मले चाहिँ अगाडि बढाएको छ। तर विडम्बना फेरि भन्दै गर्दा के हुन्छ भने तपाईँले आफ्नो उत्पादन गरेपछि मार्केट गर्ने तपाईँले हो भन्नुहुन्छ, फेरि यहाँ सरको पक्कै पनि एन्सर मलाई त्यही नै आउँछ। तर पनि म के भन्छु भने अलैँची उत्पादन गरे, तपाईँको अर्ग्यानिक सर्टिफाई गरे, तर राज्यको नीति तपाईँको अलैँचीलाई विश्व बजारमा तेस्रो मुलुकमा लाँदा उस्तै परे सरकारै ढल्नेसम्मको समस्या छ, सबैलाई थाहा छ यो, किनकि बुझ्ने मान्छेलाई थाहा छ। तर अहिले पछिल्लो चरणमा के भइरहेको छ भने मेरो अलैँची सर्टिफाई गरेर मैले युरोप, मैले इन्डिया मार्केटको लागि होइन, उत्पादन जति गरे पनि मार्केटमा जान्छ। किनकि अघिल्लो साल 600 रुपियाँ प्रति केजी बेचेको अलैँची अहिले उत्पादन घट्यो, प्रति केजी 2500 रुपियाँ केजी आज छ। किनकि उत्पादनसँगै मार्केट तलमाथि त हुन्छ, त्यो ठुलो कुरा रहेन। तर वार्षिक 12 देखि 15 अरबको अलैँची एक्सपोर्ट गर्ने नेपाल, त्यति अलैँची लगभग धेरै किसानहरू त्यो अलैँचीमा चाहिँ आश्रित छन्। तर नेपाल सरकारले यो अलैँची 15 अरब रुपियाँ मात्रै छुट्याएर नेपाल सरकारले चाहिँ मात्रै होल्ड गरिदियो भने यो अलैँचीलाई लगभग 40 अर्बमा कन्भर्ट गर्न सक्ने क्षमता पनि हुन्छ। किनकि नेपाल त्यति धेरै उत्पादन गर्ने देश हो, यदि नेपालको अलैँची हुन्थेन भने विश्व बजारमा अलैँची चाहिँ पुग्न सक्दैन। फेरि अर्को दुःख।
संस्था त छँदैछन् संसारमा, कलर पनि त्यस्तै। अब हामी अब फेक मिट बनायौँ, खाँदा पनि मासु, के अरे हेर्दा पनि मासु, गर्दा पनि मासु, मासुकै नक्कली मासु होइन। हामी अब फेक मिट बनाउने हामीले बनायो होइन। हामीले बनाएको के थियो भने अब प्राणी हत्या बिना पनि खान सकिन्छ, फेक मिट, फेक चाहिँ दुध, फेक अन्डा, सबै भेजिटेरियन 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 एक भने त्यही हो। हुँदा हुँदै चाहिँ वैकल्पिक कृषिको हावाबाट खाना होइन बनाइयो। त्यो त संस्था त तपाईँले खोजे पाउनुहुन्छ। तर पहिलोचोटि गुजरातमा गुजरातकै चाहिँ गोलभेडा मान्छेलाई बेच्न लाँदाखेरि यो शुद्ध हो भन्दा झन्डै पिटाइ खाएन नि त्यहाँको उसले, झन्डै कसैले पत्याएन, बुझ्नु भएन। त्यसपछि के गरियो, उहाँहरूले गुजरातकै चाहिँ गोलभेडाबाट गुजरातको चाहिँ टोमेटो सस बनाउनु भयो। तर त्यो टोमेटो ससलाई त्यो नक्कली टोमेटो ससकै स्वाद, त्यसैको फ्लेभर, त्यसैको कलरबाट प्रोजेक्ट समबडी यसलाई दिनुभयो। उहाँहरूले फ्लेभर बनाउनु भयो र रियल चाहिँ गोलभेडामा त्यो फ्लेभर हालेर 3% बजार लिन सक्नुभयो। 3% बजार लिएपछि उहाँहरूले के गर्नुभयो भने अब चाहिँ फेरि यो चाहिँ केमिकल हालेको नराम्रो चाहिँ गोलभेडा मेरो पहिला तैँले किन्ने, यो चाहिँ ओरिजिनल गोलभेडा, यसको चाहिँ अलिकति महँगो छ भनेपछि एक 7-8 वर्षमा अब चाहिँ नि पुरा त्यहाँको मान्छेको फुड ह्याबिट चाहिँ पुरानो गोलभेडा जुन चाहिँ ओरिजिनल भनेर कुट्न आउने साथीहरू अब रियल नक्कली जाँदा कुट्न आउने बनायो। त्यो भएर मार्केटको प्यालेट भनेको तपाईँले चेन्ज गर्ने कुरा होइन, मेरो घरको प्यालेट तपाईँले डिक्टेट गर्ने होइन। तपाईँले व्यवसाय गर्नु भएको छ भन्दैमा तपाईँलाई तपाईँको व्यवसायको जिम्मेवारी सरकारको जति दायित्व हो त्यस्तै अर्को जिम्मे भोटरको पनि उसको पनि आफूलाई मन लागेको कुरो किनेर खाने उसको दायित्व हो। तपाईँलाई सुरक्षा गर्दा गर्दै अर्काको डेमोक्रेसी सरकारले हनन गर्न सक्दैन। तपाईँले मलाई के भन्दै हुनुहुन्छ भने मलाई हात हल्लाउनु पुरस्कार छ भनेर उहाँको नाकमा लाग्ने गरेर हल्लाइरहनु भएको छ कि तपाईँले अर्ग्यानिक बनाउनु भयो, तपाईँको उपभोक्ताले अर्ग्यानिक सर्टिफिकेट मागेर बनाउनु भयो कि अर्ग्यानिक बन्यो भने मेरो प्रडक्ट बिक्छ भनेर बनाउनु भयो? हेर्नुहोस् है, त्यो भएर तपाईँको यो तपाईँ त अर्ग्यानिक मात्रै गरेर एक्सपोर्ट गर्छु भन्नुहुन्छ नि, म पनि हाम्रो वर्ल्डको लार्जेस्ट बायर हो। त्यो एउटा अर्ग्यानिकले हामी तपाईँको अर्ग्यानिक त्यो अलैँची किन्दैनौँ, हामीलाई 23वटा डकुमेन्ट चाहिन्छ त्यो किन्नलाई, किनभने मेरो प्रडक्ट पनि त सबै सेलमा बिक्न पऱ्यो। 23वटा चाहिँ तपाईँको सर्टिफिकेट चाहिन्छ। 23वटा प्रडक्टमा तपाईँको अलैँची तपाईँकै देशमा बनेको भएर सर्टिफाई गर्ने संस्था समेत तपाईँको देशमा छैन। छोडिदिनुहोस् अरू कुरा, के को चाहिँ सर्टिफाई, त्यो पनि 10,000 11 सरकारले दिँदा गर्नुभयो होला एकचोटि होइन। तपाईँलाई हेर्नु, तपाईँको कुनै पनि किसानसँग $7,000 अर्ग्यानिक सर्टिफाई गरेर अडिट गरेर गर्ने सम्भावना छैन र अर्ग्यानिक सर्टिफाईको तपाईँको सरकारको स्ट्यान्डर्ड अर्ग्यानिक सर्टिफिकेटले मान्दैन, बुझ्नुभयो नि। तपाईँको त्यो सबै कुरो बुझेर त्यो सबै कुरा सरकारले रियलाइज गरेर आयात रिप्लेस भनेको। तपाईँ अझै अलैँची खेती गर्नुभएको छ, विदेशै ताक्नु भएको छ। हामीले खोजेको तपाईँको तपाईँलाई नै बेच्ने, तपाईँको प्रडक्ट पेस्टिसाइड रेसिड्यु दियो, युरोपले नै रोक्यो, नेपाल सरकारले त रोक्दैन नि त। त्यही भएर चाहिँ यही 22-23वटाको तपाईँको समस्यालाई आयात रिप्लेस गरौँ। त्यो आयात रिप्लेस गर्दा चाहिँ एउटा दुईवटा चाहिँ प्लान ट्रायल गरौँ। त्यसको लागि अहिले हाम्रो चाहिँ गभर्मेन्टको पनि पब्लिक डोमिनमा यो चाहिँ प्रोप्राइटरी नलेज भएन, यो नलेजको ब्रिज हामी गर्छौँ। यसलाई चाहिँ हामीलाई पनि चाहिँ एउटा चाहिँ टेस्टिङ अपर्च्युनिटी हुन्छ। हामीलाई पनि यति मुलुकमा जुन मुलुकले हामीलाई इन्जिनियर बनायो होइन, तपाईँले धान काट्ने बेलाको धान चाहिँ हामी फल्यौँ, तर खाने बेलामा त अर्काले काटेर खायो नि त, हाम्रो पनि ऋण त होला नि त। त्यो चाहिँ मलाई एउटा इन्जिनियर बनाउँदाखेरि 23 लाख खर्च भएर रहेछ नेपाल सरकारको कक्षा 1 देखि बिटेक फुड साइन्स गर्ने बेलासम्म भने त्यो 23 लाख भनेर अहिले 23 करोड बराबर त होला नि त। भने हामीले पनि ऋण तिर्न पाउँछौँ, तपाईँहरूको पनि व्यवसाय हुन्छ, यहाँ विन विन हो सर। यहाँ यसको अर्थ चाहिँ हामीले ग्यारेन्टी लिएर आएको पनि होइन। त्यो भएर के त भने फेरि हामीले तपाईँलाई चार्ज गर्ने बित्तिकै त लायबिलिटी हुन्छ। कन्फर्म भएको भए त होइन हामी एक पैसा लिँदैनौँ किन भन्दा भएर बिल माग्थ्यौँ भयो नि तपाईँसँग, हो कि होइन भन्नुहोस् न। यत्रो समय दिएर उल्टो चाहिँ होइन है मै पैसा हाल्छु है मेरो क्षेत्र किन भने त भन्दा ग्यारेन्टी भएको त ल सर म त यो फिल्डको एक्सपर्ट हुँ, ऊ क्यानाडा काम गरिरहेको छु, मेरो एउटा फीको चाहिँ मैले फलाना युनिभर्सिटीमा $15,000 पे गरेँ, तपाईँले उठाउनु $3,000 भन्छ, 3-3 हजार रुपियाँ भन्छ होला नि त। यहाँ प्रश्न छ सर, कुरा प्रश्न छ। तपाईँहरू अगाडि सरकारी निकायको मान्छेहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, म छु होइन। जो जो साथीहरूलाई चाहिँ अलिकति यिनले त गर्छन् क्यारे भनेर हामी जस्ता धेरै आए, सबैबाट धोका पाइयो। त्यो भएर हामीलाई पनि तपाईँले विश्वास गर्ने आधार छैन, हाम्रो क्रेडिट हिस्ट्री बिग्रिया छ। तर जो जो साथी एक दुईजनालाई विश्वास लाग्छ भने जोइन्टली गरौँ। यदि तपाईँको सक्सेस भयो भने एउटाले बस्किँदा 100वटा बस्किन्छ नेपालीले, त्यो भएर 100वटा उद्योग गर्छ भन्ने चाहिँ हामीसँग आशा छ। त्यति हो सर फाइनल।
आउनुपर्छ है भनेर हामीले आमा एग्रो प्रोडक्ट प्राली भन्ने एउटा चाहिँ कम्पनी खोलेर काम गरिरहेका छौँ। र यहाँ जति पनि प्रश्नहरू उठे, यो प्रश्नहरूसँग चाहिँ मलाई केही कुरा गर्न मन लाग्यो। म पनि आजभन्दा लगभग 4 वर्ष अगाडि नारायण सरलाई यस्तै कार्यक्रममा भेट भएको थियो। गण्डकी प्रदेश सरकार त्यहाँको डाक्टर गिरधारी सर उपाध्यक्ष हुँदाखेरि सर त्यहाँ कार्यक्रममा आउनुभएको थियो र यसरी नै सहभागी हुँदै गर्दाखेरि सरसँग परिचय भयो। त्यो बेलामा सरको चाहिँ जुन खालको प्रस्तुतिबाट हामी पनि केही काम गर्नुपर्छ भन्ने सोच पलायो र त्यसमा चाहिँ हामी दिदीबहिनीहरू केही साथीहरू जुटेर त्यो बेलामा के बनाउन के गर्न सकिन्छ होला, जुन कामले चाहिँ किसानलाई पनि प्रोत्साहन होस् र आफ्नो माटोलाई आफ्नो देशको स्वास्थ्यलाई सपोर्ट होस् भनेर हामीले चाहिँ सोच बनायौँ र सरसँग नै सहकार्य गरेर हामीले चाहिँ विशेष गरेर हाम्रो मुख्य प्रोडक्ट सातु उत्पादन गर्छौँ र त्यसको साथमा चाहिँ गुन्द्रुक पनि हाम्रो मुख्य प्रोडक्टमा छ। यो भन्दै गर्दाखेरि हामीले एउटा सोच बनाएका थियौँ कि हामीले र मेटेरियल चाहिँ हाम्रो नेपाली किसानहरूकै खरिद गर्छौँ, किसानहरूले कच्चा पदार्थ आफ्नो उत्पादन बेच्ने मार्केट पाउनु भएको छैन भन्ने चाहिँ हामीलाई अनुमान थियो। त्यो हामी चाहिँ गलत रहेछौँ भन्ने कुरा चाहिँ हामी जब त्यहाँ हाम फाल्यौँ बल्ल थाहा पायौँ। हामीलाई चाहिएको कोदो हामीले पाउँदैनौँ, हामीले चाहिँ हाम्रो परिकारमा कोदो पनि हामीले चाहिँ उत्पादनमा मिसाउँछौँ, हाम्रो उत्पादन छ। हामीलाई चाहिएका जौ, हामीले चाहिँ हाम्रो सातुको चाहिँ मुख्य प्रोडक्ट र मेटेरियल भनेको जौ हो। जौ चाहिँ हामीले पाउन एकदम मुस्किल छ। त्यस्तै गरेर गहुँ हामीले चाहिँ पहाडी र हिमाली भेगको उत्पादनलाई कच्चा पदार्थ भन्दै गर्दाखेरि हामीले चाहिँ अलिकति यो र मेटेरियललाई पाउनलाई चाहिँ सङ्कटग्रस्त अवस्था चाहिँ हामीले अनुभव गरेका छौँ। र यो गर्दै गर्दाखेरि हाम्रो अर्को उत्पादनमा भुटेको मकै छ। भुटेको मकै चाहिँ हामीले बजारको माग अनुसार पुर्याउनै सकेका छैनौँ। हामीले त्यस्तै गरेर गुन्द्रुक पनि त्यस्तै छ। गुन्द्रुकको माग एकदम डिमान्ड धेरै हाई छ, तर हामीले चाहिँ सप्लाई गर्न सकेका छैनौँ गुन्द्रुकलाई। र हामीले चाहिँ किसानहरूलाई भेट्दै गर्छौँ, कुरा गर्दै गर्छौँ, हाम्रो मनोहर सरसँग पनि सहकार्य गर्छौँ। हामीसँग कोही मकै भुटिदिने र हामीलाई दिने मान्छे कुनै खालको उद्यमी आइदियोस्, कोही गुन्द्रुक बनाइदिने र हामीलाई दिने हामी बजारीकरण गरिदिन्छौँ, त्यस्तो उद्यमी आइदियोस् भनेर हामी धेरै छलफल गरेका छौँ, तर हामीले पाएका छैनौँ। र कुरा गर्ने जस्तो सजिलो चाहिँ काम गर्ने पक्कै पनि नहुने रहेछ भन्ने चाहिँ एउटा अनुभव हो। र त्यो बेलामा चाहिँ यसमा चाहिँ मैले के जोड्न चाहेँ भने त्यो बेलामा हामीले सातु त बनाउने तर रोस्टर मेसिन चाहिँ कहाँबाट ल्याउने भनेर हामी चाहिँ सोच्दै थियौँ। त्यो बेलामा सर भेट हुनुभयो, सरलाई चाहिँ सोध्यौँ हामीले रोस्टर मेसिन कहाँ पाइन्छ होला सर भन्दा सरले हामीलाई सल्लाह दिनुभयो कि तपाईँले चाहिँ हाँडीमा जसरी हिजो आमाहरूले मकै भुटेर गेडागुडी भुटेर सातु बनाउनुहुन्थ्यो त्यसरी नै उत्पादन गर्नुहोस्, त्यहाँबाट सुरुवात गर्नुहोस्, त्यसपछि तपाईँहरूलाई चाहिँ त्यो मार्केटमा चाहिँ त्यो तपाईँको प्रोडक्टलाई इन्ट्रोड्युस गराइसक्नुभयो भने, डिमान्ड भयो भने बल्ल तपाईँले चाहिँ अरू प्रविधि ल्याएर जोड्नु होला भनेर सल्लाह दिनुभएको थियो। हाम्रो साथी आइहुनुहुन्छ, उहाँले चाहिँ पहिला हाँडीमा भुट्नुहोस् भनेर भुटेर काम सुरु गर्नुहोस् भन्दाखेरि हामी मानेका थिएनौँ, तर सरले आएर भनिसकेपछि हामीले मान्यौँ के। पछि उहाँले भन्नुभयो मैले भनेकै कुरा हुँदो रहेछ नि भनेर भन्नुभयो।
जस्तो चाहिँ हामीले सानो सानोबाट काम सुरु गर्नुपर्ने रहेछ भन्ने अनुभव चाहिँ मैले यहाँहरूलाई सेयर गरेँ।
त्यो ल्याबलाई यो निर्माणको क्रममा फेरि सरकारै पछि लगानी गरेर जनताको करलाई सक्नु पनि छैन। हामीले बरु त्यो ठाउँमा विज्ञहरूलाई राखेर अध्ययन अनुसन्धानतर्फ पनि अलि बढी लगानी गर्नुपर्ने रहेछ। उहाँले भन्नुभयो त धेरै लगानी चाहिँ रिसर्च एन्ड डेभलपमेन्टमा खर्च गर्नुपर्ने अनि बल्ल हुन्छ भन्ने छ। हाम्रो अहिले वितरणमुखी केही दियो केही पायो, लौ न कति अनुदान पाइन्छ र दिन पाइयो भने हाम्रा जनप्रतिनिधि, हाम्रा कर्मचारी र लिन पाए हाम्रा व्यवसायी कृषक खुसी हुने। तर त्यो अध्ययन गरेर अनुसन्धान गरेर त्यसले पुरै वस्तु नै चेन्ज गरेर ट्रान्सफर्मेसन गर्ने कुरामा चाहिँ हामीले अलि सोच्न नसके जस्तो आज चाहिँ अलिकति ब्रोड हिसाबमा ल्याउनु भयो। थोरै थोरै कुराहरूले थोरै इन्टरभेन्सन गर्दै गर्दा हामीले बाहिरबाट ल्याएर प्रयोग गर्ने, हाम्रो ल्याबमा प्रयोग गर्ने, मेडिसिनमा प्रयोग गर्ने, हामीले डेली लाइफमा खाने क्याप्सुलसम्म यी सारा चिजहरू त्यहाँ त्यसरी बनाएको छ भने हामीले यहीँ बनाउन सकिन्छ, जसले गर्दाखेरि आयात न्यूनीकरण गर्नमा पनि सहयोग पुग्छ भन्ने कुरा उहाँले प्रष्ट रूपमा राख्नु भएको छ। हामीले यो आगामी वर्षको बजेट बनाउने कुराहरू पनि छ। कार्यक्रमको हामी समापनमा छौँ। धेरै जतिले राख्नुभयो, अब अरू अरू अवसरमा कुराहरू राखौँला भन्दै यो कार्यक्रमका अध्यक्षता गर्नुभएका आदरणीय सहरी योजना आयोगको उपाध्यक्षज्यूलाई केही कुरा राख्दै यो कार्यक्रम समापन गरिदिनु हुन म अनुरोध गर्छु।
हाम्रो नारायण सरको उहाँको असाधारण चाहिँ त्यो विज्ञता त छ नै, तर प्रस्तुति चाहिँ हेर्दा के लाग्यो भने उहाँले चाहिँ एउटा झर्रो भाषामा चाहिँ तथ्य कुरा जे हो सत्य कुरा हो त्यही चाहिँ भन्नुहुँदो रहेछ। त्यसको लागि पनि म उहाँलाई चाहिँ विशेष धन्यवाद व्यक्त गर्छु। र आजको यो सहजीकरणको लागि चाहिँ अब म सबै सहभागीको तर्फबाट म ताली बजाएर उहाँलाई चाहिँ धन्यवाद दिन हार्दिक आग्रह गर्छु। यो कस्तो बेलामा यो छलफल भयो भने म मनोहर सरलाई धेरै धेरै धन्यवाद दिन्छु। हामी चाहिँ आगामी 5 वर्ष पोखरालाई कसरी रूपान्तरण गर्ने अथवा आगामी 5 वर्षपछि पोखराको परिदृश्य कस्तो हुने भन्ने बारेमा पोखराको दोस्रो पञ्चवर्षीय योजना तर्जुमाको प्रारम्भिक चरणमा छौँ। र हाम्रो एउटा महत्त्वपूर्ण क्षेत्र आर्थिक विकास क्षेत्रको महत्त्वपूर्ण क्षेत्र कृषि हो, होइन? त्यो कृषिमा रहेका हामी समस्या नै रेडिमेड चाहिँ क्वेसन रेडिमेड जवाफ हुने गर्छ क्या। तर यहाँ अलिकति विश्लेषणात्मक कुराहरू आयो, अलिक तर्कसङ्गत कुराहरू थोरै भन्ने थोरै बोल्ने धेरै भन्ने हिसाबले पनि आयो। यहाँ प्रतियोगितामूलक हिसाबले साथीहरूले आफ्नो भावना पनि राख्नुभयो। यो हामीलाई धेरै इनपुट पनि भएको छ। अब हामीले कृषिमा अलिक परम्परागत भन्दा अलिक पृथक खालको, अलिक इनोभेटिभ, अलिक क्रिएटिभ, अलिक नतिजामुखी चाहिँ के खालको कार्यक्रमहरू चाहिँ समावेश गऱ्यौँ भने विन विन हुने गरी नतिजा प्राप्त गर्न सक्छौँ भन्ने बारेमा हामी घोत्रिरहेको अवस्थामा यो कार्यक्रम सम्पन्न भएको छ। हामीलाई पनि बोलाउनु भएको छ, म हार्दिक आभार व्यक्त गर्दछु। अब वास्तवमा सुरुमा एउटा शब्द प्रयोग गर्नुभएको थियो कि हाम्रो नारायण सरले, जसरी एउटा कस्तुरीले चाहिँ आफू नाइटोमै रहेको चाहिँ अमूल्य वस्तु त्यो बिनाको चाहिँ नचिनेर हामी भौतारिरहेका छौँ। हाम्रो उपमेयर साहबले भन्नुभएको थियो चाहिँ सुनको कचौरा लिएर माग्न त भौतारिरहेका छौँ भन्नुभएको थियो। त्यस्तै वास्तवमा चाहिँ यो चिन्न सक्नेलाई श्रीखण्ड, नसक्नेलाई खुर्पाको बिड भने जस्तै हाम्रो वरिपरि जति पोटेन्सियालिटीहरू छ, जति सम्भावना छ, हामी चाहिँ वास्तवमा भौतारिरहेका छौँ। यो भौतारिरहेको चाहिँ अवस्थामा धेरै कुरो छर्लङ्ग पारिदिनु भएको छ नारायण सरले। एकजना साथीले भन्नुभएको थियो चाहिँ यो अलि र्याङठ्याङ नमिलेको अवस्था छ, अब यहाँहरूमा चाहिँ केही गरौँ, यहीँ बसेर यही माटोमा यही बजारको माग र आवश्यकताको आधारमा चाहिँ बजारीकरण गर्दै दिगो रूपमा आफ्नो उद्यम व्यवसायलाई, यसैलाई कृषिलाई व्यवसायीकरण, विविधीकरण, यान्त्रिकीकरण गर्दै बजार प्रवर्धन गर्ने भन्ने लाग्नु भएको छ। त्यो हुटुटी चाहिँ छ, तर त्यसमा आवश्यक पर्ने चाहिँ के अरे इच्छा छ, शिक्षा छैन भन्नुभएको थियो नि। त्यसैले त्यसको लागि आवश्यक पर्ने नलेज र स्किल मात्रै होइन कि अलिकति एटिच्युडमा पनि ब्रेन वास गरिदिनु भएको छ भन्ने लागेको छ क्या मलाई। मैले के अर्थमा भनेको भने साथीहरूले बजार चाहिँ अब महानगरपालिकाले खोजिदिनुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। हो, केही न केही बजार व्यवस्थापनमा सरकारी निकायको, नियमनकारी निकायको भूमिका अवश्य छ, तर अहिलेको ग्लोबल कम्पिटेटिभ मार्केटमा आफैले सर्भाइभ गर्ने हो, आफै टिक्ने हो। कहिलेकाहीँ लुडो खेले जस्तो पनि हुनसक्छ, 99मा पुगेर चाहिँ 2मा झर्न पनि हुनसक्छ। तर कसरी टिक्ने हो, कसरी मैले अरूलाई पछार्ने हो, कसैले चाहिँ अरू प्रतिस्पर्धीलाई उछिनेर चाहिँ म एउटा श्रेष्ठता हासिल गर्ने हो भन्ने बारेमा त्यो क्वालिटी आवश्यक छ। र अब तर्फबाट अहिले हाम्रो मनोहर सरले पनि भन्नुभएको छ, के नीतिगत कुराहरू, के कानुनी कुराहरू, के प्रक्रियागत कुराहरूमा चाहिँ सहजीकरण गऱ्यौँ भने यहाँहरूको हुटुटीलाई चाहिँ त्यसलाई सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा पोखरा महानगरपालिका पनि कृत सङ्कल्पित छ र त्यसको लागि इनपुट दिने निकायको हिसाबले हामी सहर योजना आयोग पनि हामी त्यसमा सचेत छौँ। हामी पनि त्यसमा प्रतिबद्ध भएको कुरा पनि म यहाँहरूलाई निवेदन गर्छु। वास्तवमा हामी कहाँ धेरै सम्भावना छन्, यहाँको मौलिक स्वाद पनि दिन आवश्यक छ र त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्ने बारेमा पनि चाहिँ हामी सोचिरहेका छौँ। फेरि अर्को फोरममा यो विषयमा स्पेसिफिक एजेन्डाको बारेमा छलफल गरौँला। यहाँहरूको सहकार्यको लागि चाहिँ पनि म आग्रह गर्दै यहाँहरूको असाध्यै जीवन्त, सकारात्मक, रचनात्मक चाहिँ यो एकदम एक्टिभ पार्टिसिपेसनको लागि पनि कृतज्ञता प्रकट गर्दै विशेष गरेर चाहिँ नारायण सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन। आगामी दिनमा यहाँको चाहिँ यही धरतीमा जन्मेको आफ्नो माटोको मायाले आफूसँग भएको जुन ज्ञान सिप छ त्यो सेयर गर्ने जुन तत्परता प्रस्तुत गर्नुभएको छ, दोहोऱ्याइ दोहोऱ्याइ जो प्रतिबद्धता राख्नुभएको छ, आज धेरै कुराहरू चाहिँ हामीलाई एक किसिमले इन्लाइटेड गर्नुभयो, त्यसको लागि पनि कृतज्ञता प्रकट गर्दै र यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। हस्, धन्यवाद, नमस्कार।